मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।
नमस्कार। आजको श्रृङ्खलामा हामी पूर्वीय दर्शन, प्रचलन, मान्यता र कतिपय परम्पराका विषयमा शास्त्र सम्मत सन्दर्भका विषयमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ सहप्राध्यापक कोषराज न्यौपाने। कोषराज न्यौपानेजी त्रिचन्द्र कलेजमा 37 वर्षसम्म प्राध्यापन गर्नुभयो। त्यस्तै पार्ट टाइमका रूपमा सेन्ट जेभियरमा 13 वर्ष, युनाइटेड कलेजमा, युनिभर्सल कलेजमा 23 वर्ष, पद्मकन्यामा 1 वर्ष, पाटन संयुक्त क्याम्पसमा 1 वर्ष, पुल्चोक क्याम्पसमा 1 वर्ष। स्वागत छ यहाँलाई।
धन्यवाद छ, नमस्कार छ। म तपाईँलाई मात्रै होइन, तपाईँको मिडियालाई र मिडियालाई हेरिरहनुभएका मान्छेलाई र भविष्यमा हेर्ने मान्छेलाई समेत मेरो नमस्कार छ।
तपाईँ डिजिटल मिडिया मैत्री हुनुहुँदो रहेछ, किनभने एकपटक मात्रै हेर्ने होइन नि त, त्यो त पटक पटक हेरिरहनुहुन्छ नि।
होइन नि त, पटक पटक हेरिने हो नि त। भविष्यका दर्शकहरूलाई पनि मेरो नमस्कार। भविष्यमा म नरहन पनि सक्छु नि, म नरहँदा पनि त्यो त इन्टरभ्यू रहन्छ, उहाँहरूलाई पनि मेरो अहिले नमस्कार।
अवकाश हुँदा प्राध्यापक लेख्न सकिएन।
प्राध्यापक लेख्न सकिएन, सहप्राध्यापकमा म सेवानिवृत्त भएँ। त्यसको कारण के छ भने यद्यपि पिएचडी नगरेका मान्छेहरू पनि प्रोफेसर भएका छन्। मैले पिएचडी गर्ने सोच राखिनँ। त्यो पिएचडी गर्ने सोच किन मेरो आएन भनेदेखि नेपालमा पिएचडी गर्ने मान्छे र गराउने मान्छेको नियत कतिपय ठाउँमा खराब देखेँ मैले। जस्तो एउटी महिलाले पिएचडी गर्नुपऱ्यो, त्यसले कतिपय स्वाभिमानमा रहनु नसक्ने स्थिति, एउटा पुरुषले पिएचडी गर्नुपऱ्यो, त्यसमा स्वाभिमान नरहने स्थिति। अब कतिपय योग्यता पनि नहुन पनि सक्छ, योग्यता नभएर पनि पिएचडी दिने निर्देशकले नदिएको पनि हुनसक्छ। त्यो स्थितिमा पनि कतिपय मान्छेले पिएचडी नगरेका छैनन्, गरेका छन्। तर धेरै मान्छेले पिएचडी गर्दाखेरि दुःख पाएका, जस्तो विराटकै भानुभक्त पोखरेलले आफूलाई कवितैमा पाउने पिएचडी लेखे। भानुभक्त पोखरेल जस्तो ख्यातिप्राप्त मान्छेले पाउने पिएचडी हुनुपऱ्यो। हरिभक्त न्यौपाने जस्ता मान्छे ठुलो विद्वान थिए, पिएचडी गर्न सकेनन्। घटराज भट्टराई नेपालको ठुलो लेखकमा पर्नुहुन्छ, पिएचडी गर्नु
हामीले 10 कक्षासम्मको पाठ्यपुस्तक उहाँले लेखे पढायो।
लेखेर पढिया हो। घटराज भट्टराई जस्तो मान्छेले पिएचडी गर्नु भएन। र धेरै मान्छे पिएचडी दुःख पाएर गरेनन्, कतिपय मान्छे दुःख पाएर गरे सके पनि, कतिपय मान्छे पिएचडी नगरे पनि प्रोफेसर पनि भए। र नेपालमा के देखियो भनेदेखि धेरै कुराहरू चाहिँ सबैमा लागू नहोला, नातावाद कृपावादका कुराहरू पनि धेरै देखिए। अनि मैले यसो विचार गरेँ, एमए पास गरिहाल्यो, मलाई ज्योतिषीले पनि त अब 10 वर्ष पढ्छ भनेको थियो, ठ्याक्कै उनले 26 सालमा भनेका 35 सालमा एमए पास गरेँ, 10 वर्ष पढ्छ भनेको छ, 10 वर्ष पुरा भइगयो, अब पिएचडी सिएचडी गर्न फटाफट लाग्दिनँ, यो पिएचडी झन्झट पनि रहेछ। अनि नेपालमा पिएचडी गर्न नसकेका मान्छेहरू भारतमा गए। भारतमा गएका मान्छेहरूले चाहिँ दुई किसिमका पिएचडी भए। एउटा त पिएचडी गरेरै लेखेरै पिएचडी हुने, एउटा चाहिँ पैसा दिएर पिएचडी पाउने। पैसा दिएर पिएचडी पाएका मान्छेको नाउँ लिनु हुँदैन। हेर्नुहोस् यो कस्तो हुँदो रहेछ मिडियामा भनेदेखि तपाईँले कुनै काम असल गर्नुभयो, राम्रो गर्नुभयो भनेदेखि आहा टिकारामजी तपाईँले गरेको क्या राम्रो छ भन्दाखेरि तपाईँलाई पनि खुसी लाग्ने, मलाई पनि खुसी लाग्दो रहेछ। टिकारामजी तपाईँले लेखेको इन्टरभ्यू त कस्तो झुर रहेछ भन्ने भए न तपाईँ मन पराउँछ, न इन्टरभ्यू दिने मान्छे मन पराउँछ। अनि मान्छे चाहिँ प्रशंसै खोज्दो रहेछ, अनि त्यो भन्नु नमिल्ने। अनि इन्डियामा गएर पिएचडी गर्नु पनि नहुने, नेपालमा पनि नहुने, त्यस कारण पिएचडी गर्ने झन्झट नलाग्ने भनेर मैले पुरस्कार, पिएचडी र पदक यी तिनवटा जीवनमा लिन्न भने मैले।
पुरस्कार र पदक चाहिँ किन?
पुरस्कार अब पिएचडी नगरेको चाहिँ कारण नलिने भनेपछि किनभने त्यो झन्झटले र पिएचडी नगरेको कारणले मैले प्राध्यापक भइनँ भन्ने पनि छ मलाई, एउटा प्राध्यापक नहुने त्यस्तो त्यो एउटा कारण पनि छ। अनि प्राध्यापक भएन भने मलाई कुनै चिन्ता पनि छैन। अब पुरस्कार र पदक चाहिँ किन नलिने भनेदेखि मान्छेहरू नेपालमा पनि पुरस्कार पाउन पनि त्यस्तै, प्राध्यापकमा जस्तो झन्झट छ, पुरस्कार पनि त्यस्तै रहेछ। मान्छेले कहाँ कहाँ सोर्स लाउनु पर्ने, के गर्नुपर्ने, ओहो यो त झन्झटा काम रहेछ। अनि कतिपय मान्छेले मलाई पनि केही केही ठुला मान्छे पुरस्कारवाला चाहिँ चिनेको कारणले मलाई समेत लु पुरस्कारलाई सिफारिस गरिदिनु पर्यो दाइ भन्न थाले। ओहो
कमलमणि दीक्षितको त तपाईँ अनुज बटुक जस्तो हुनुहुन्थ्यो नि त,
होइन, कमलमणि दीक्षित त मेरो ज्यादा घनिष्ठता थियो। घनिष्ठता भएको कारणले के भयो भनेदेखि कमलमणि त्यसको ज्यादै घनिष्ठता, यसले भनेपछि पुरस्कार हुन्छ कि भनेर पनि मान्छेले भन्न थाले।
मदन पुरस्कारका लागि, जगदम्बाका लागि।
हट मदन पुरस्कार लागि जगदम्बाले यो कुरा चाहिँ गर्नु नहुने, त्यसलाई पुरस्कार लिनु नहुने रहेछ, अनि पिएचडी गर्नु नहुने रहेछ। पदक पनि के छ भने सरकारले दिने पदक हुन्छन्, कुनै शिक्षा मन्त्रालयले दिने हुन्छन्, कुनै विश्वविद्यालयले दिने हुन्छन्, ती पदक पनि लिनु हुँदैन भन्ने किसिमको धारणा राखेर पुरस्कार, पिएचडी, पदक तिनवटा पबाट म वञ्चित हुन्छु भनेर मैले लिइनँ।
अब कतिपय मान्छेले पुरस्कार नलिएर के पुरस्कार त पाउने योग्यतै छैन अनि त्यहाँदेखि तैँले घोषणा गरेर के मतलब छ भने, तर पछि पुरस्कार पनि दिन आए मान्छेहरू मलाई, तर ती पुरस्कार पनि मैले लिइनँ। त्यसैले पुरस्कार दिने मौका आउँदा रहेछन्, सोर्स नलाई पनि पुरस्कार पाइँदा रहेछन् भन्ने चाहिँ अनुभव चाहिँ भयो, तर मैले पुरस्कार लिइनँ। अनि पदक
किनभने आफ्नै आफ्नै त्यो ढिप्पी अथवा अडान नै आफ्ना लागि बनिदियो नि त।
आफैलाई बन्देज गराएर त्यो बन्देजले मलाई आनन्द लागेको छ। अनि एकचोटि मलाई जस्तो शिक्षा पुरस्कार दिन खोजेको थियो, मलाई शिक्षा पुरस्कार दिनु भने मैले अहिले बहिष्कार गर्छु, तपाईँले पछि फ्ल्यास गरेर बहिष्कार गर्नु नपरोस् भनेर मैले त्यो पुरस्कार दिने मान्छेलाई पहिले नै भन्नु पऱ्यो। त त्यसो भएको हुनाले पुरस्कार पनि पिएचडी पनि पदक, अब पदक पनि कस्तो छ भने एकदमै त्यो अनुभवहीन मान्छेले पनि पदक पाएको छ। श्रीमान सरकारमा, नेपालको सरकारमा तपाईँले देखिहाल्नुहुन्छ, फलानु मान्छे भ्रष्ट छ भनेको छ, पदक पाइरहेको छ।
सबै पदक पाउने, सबै पुरस्कार पाउने, सबै पिएचडी गर्ने त्यस्तै छन् भन्न खोज्या होइन, तर तपाईँ भुक्तभोगी भएका कारणले त्यो तितो अनुभव भएर,
त्यो तितो अनुभव भएर मैले त्यसलाई सर्वथा नलिने भनेर भनेको।
जस्तो अब मेरो हात यतापट्टि कर परेर मैले अघि देब्रे हातले पानी समाएँ, पानी कुन हातले कसरी समाउनु भन्दो रहेछ पिउँदा?
अब के भनेको छ भने पानी मात्रै होइन, कुनै पनि हाम्रा हातका पनि दुईवटा हात, हाम्रा भाग, हाम्रो शरीरको भागै पुरा आधा भाग चाहिँ एक प्रकारको छ, आधा भाग एक प्रकारको छ। एउटा सूर्य भाग हो, एउटा चन्द्र भाग हो, र एउटा अर्धाङ्ग चाहिँ नारी भाग हो पनि हो। हेर्नुहोस्, हाम्रो आधा भाग नारीको हो, हाम्रो आधा भाग पुरुषको हो। एकचोटि मङ्गला देवी सिंहले के भन्नु भने हामी पुरुष र अर्धाङ्गिनी होइनौँ भन्नुभयो, अनि नजानेर भनेको हो। पुरुष नारीलाई मात्रै अर्धाङ्गिनी भने होइन, नारी पनि पुरुषको अर्धाङ्गिनी हो, पुरुष पनि नारीको अर्धाङ्ग हो। त्यसमा यो देब्रे भाग चाहिँ हाम्रो के छ भने देब्रे हात र दाहिने हातमा पनि फरक कुरा छन्। दाहिने हातले हामी धेरै राम्रा काम गर्छौँ, देवतालाई पूजा गर्दा दाहिने हातले पूजा गर्छौँ, खाँदा दाहिने हातले खान्छौँ, कसैले केही चिज दिँदा दाहिने हातले दिन्छौँ, त्यो राम्रो सुहाउँछ, अझ दुई हातले दिएको राम्रो सुहाउँछ। र देब्रे हातको चाहिँ मुख्य काम भनेको चाहिँ दुइटै काम हुन्। हामी लघुशङ्का गर्दा देब्रे हात प्रयोग गर्छौँ धुनलाई सफा गर्नलाई, दीर्घशङ्का गर्दा दाहिने देब्रे हात प्रयोग गर्छौँ, र ती दुईवटा काम चाहिँ उसले देब्रे हातले मात्रै गर्ने हो। र अनि त्यसको तेस्रो काम भनेको चाहिँ दाहिने हातलाई सहयोग गर्ने। दाहिने हातलाई सहयोग गर्ने भनेको के हो त भनेदेखि कुनै चिज उचाल्नु पऱ्यो, दुई हात लगाउँछौँ हामी। अब तपाईँले भन्नु न, एउटा मान्छे नमस्ते गरौँ, अब नमस्ते प्रश्न पनि यसै हुन्छ, तपाईँ एक हातले कसैलाई नमस्ते भन्नुहोस् कस्तो देखिन्छ, देब्रे हातले नमस्ते भन्नुहोस् कस्तो देखिन्छ, दुई हात जोडेर नमस्ते भन्नुहोस् कस्तो देखिन्छ, हेर्नुहोस् त। त्यस कारणले देब्रे हातको काम एक्लै गर्ने काम चाहिँ दुईवटा मात्रै काम हुन्। अनि सहयोग गर्नको लागि दाहिने हातलाई सहयोग गर्नुपर्छ र देब्रे हातले पानी पिउने काम गर्नु हुँदैन, भात खाने काम गर्नु हुँदैन भर्सक। अब लेख्ने काम गर्ने मान्छे कुनै कुनै लेफ्टी मान्छेहरू हुन्छन् देब्रे हात चल्ने, तिनीहरूले त्यो एक्सेप्सनल केस हो, त्यो चाहिँ अतिरिक्त कुरा हो त्यो चाहिँ। त्यस्तो बाहेक
होइन, प्रकृतिले नै त्यस्तो किसिमको सक्रिय भएको दियो भने त त्यो फेरि दिव्य होला नि।
त्यो दिव्य, त्यो देब्रे हातबाट त्यस्तो चल्ने मान्छे दिव्य भएका छन्, राम्रै चलाक भएका छन्, त्यस्तो हुन्छ। तर हामीले पानी खाँदा भर्सक देब्रे हातले नखानु राम्रो, दाहिने हातले खानु राम्रो, किनभने उद्धृत्य वाम हस्तेन पानीयम नपिबेत जन भनेको छ। देब्रे हातले उच्चारण लिएर पानी खाने काम नगर, पानी पिउने काम नगर भनेको छ। र हामी म त यो कुरा तपाईँसित मिडियामा भन्दा भन्दा हैरान के भएको छु भने हामी पानी खान पनि जान्दैनौँ, र मलाई सबभन्दा पीडा भएको हामी सन्तोला खान जान्दैनौँ। सन्तोला खाने चिज अरू सबै चिज छेउमा बसेर खान सकिन्छ, आफूलाई काटेर दिएको हुन्छ खान सकिन्छ, अम्मालाई खान सकिन्छ, सबै लिनुपर्छ। सुन्तलाको चाहिँ त्यस्तो भाग हुन्छ जहाँ हामीले फाल्ने गेडा पनि हुन्छ, बोक्रा पनि हुन्छ। बोक्रा फाल्नलाई हामीले जुठो नहालिकन तासेर फाल्छौँ, केही फरक पर्दैन। जब सुन्तला गेडा फाल्नु पऱ्यो नि हामी जान्दैनौँ। 99% भन्ने गरेको छु मैले अझ। सुन्तला खाँदाखेरि मुखमा सुन्तला लग्यो अनि त्यो गेडा निस्किन्छ, गेडा निल्नु भएन, अनि गेडा चाहिँ यो हातलाई सोली पारेर हामी यहाँ हात फाल्छौँ। योभन्दा अशिष्ट र योभन्दा गलत काम केही होइन। र हामीले मुखले भुलेको त्यो थुकमा प्रयोग भएको थुक हाम्रो अशुद्ध हो, थुकमा प्रयोग भएको गेडा यहाँ हातमा लिन्छौँ र अनि बाहिर यसरी फाल्छौँ। अनि मेरो घरमा कुनै मान्छे आयो भनेदेखि मैले सुन्तला दिनु पऱ्यो भने प्लेटमा सुन्तला छोडाएर छेउमा बोक्रो राखिदिने गरिरहेको छ। त्यो बोक्रोमा राख्दा चाहिँ के भने बोक्रोमा चाहिँ मुखैबाट बोक्रोमा राखोस्, त्यसले हात जुठो भएन नि। तर एकजना महापुरुषले के गरिदिनु भने, अब उहाँले सुन्नु भने मलाई पिर मान्नुहुन्छ होला, मिडियामा पनि भनिदियो मेरो बेज गरिदियो भनेर। एकजना महापुरुषले के भन्नु, त्यो बोक्रो किन राख्या भन्नुभयो। बोक्रो भने तपाईँले खाएको सुन्तला गेडा राख्नलाई भने हो। अनि ए त्यसो भए ठिक छ भन्नुभयो। तर त्यो गेडा बोक्रामा सिधै मुखबाट राख्नुपर्नेमा उहाँले हातैमा राख्नुभयो र नि गेडा बोक्रामा राख्नुभयो, गलत भइहाल्यो।
अब यसरी तपाईँ जस्तो भनिदिने मान्छे नभएपछि त हामीले पनि त्यस्तै ओह्राइ गरेका थियौँ होला।
त्यस्तै गरिया छ। मैले एउटा विराटमा 150 मान्छेले सन्तलाको सिजनमा एउटा ठाउँमा गएको थिएँ, 150 मान्छेले खाएको ठाउँमा मैले भनिदिएँ, तपाईँहरू 150 मान्छेमध्ये 150 करिब करिब 150 मान्छेले सुन्तला खान जानु भएन। हरेक मान्छे सुन्तला खाने, जस्तो बाहिर चौरोमा बसेर खाँदा मुखैबाट थुक्दै पनि हुन्छ नि, त्यो चौरोमा बस्दा पनि हातमा लिने अनि त्यहाँबाट फाल्ने, अनि त्यो हात यहाँ दल्ने, हात मैले त्यो पनि हेरेको छु, हातमा फालेर उसले गएर धारामा गएर धोयो भने त्यो ठिक छ फेरि, तर हात चाहिँ फाल्यो त्यो हात धुनु छैन, यहाँ लगाऊ।
ठिक छ।
र मैले के भने कुनै मान्छे खैनी खान्छ भने खैनी खाने मान्छेका हात 24 घन्टा जुठा हुन्छन्। तपाईँले कहिले खैनी खाने मान्छेले दिएको कुनै चिज नखानु होला, किनभने त्यो जुठो खानुभयो, जुठो खानु हुँदैन। र जुठो खाएर हामीलाई शक्ति बढ्दैन, ऊर्जा बढ्दैन, बुद्धि बढ्दैन। र हामीलाई ऊर्जा बढाउनु छ, बुद्धि बढाउनु छ, शक्ति बढाउनु छ। त्यसरी शक्ति बढाउनु के भने हामीले आचरण शुद्धि हुनुपर्छ।
श्रीमान श्रीमतीको पनि जुठो खानु हुँदैन, छोराछोरीको।
श्रीमान श्रीमतीको अब पहिले पहिले त श्रीमतीलाई जुठो नै खुवाउँथे, श्रीमान खुवाउँथे। श्रीमान श्रीमती जुठो चाहिँ खान हुन्छ। फेरि के छ भने श्रीमतीको मुख कुकुरको मुख अशुद्ध हुँदैन भनेको छ। कुकुरको मुख शिकार खेल्नको निम्ति अब कारुको हस्त, कालीगढको हात दमैले जुन अमलतुनमा चाहिँ थुक लगाउँछ नि त्यो अशुद्ध हुँदैन। किताब शास्त्रमै लेखाएको छ यो कुरा। श्रीमतीको मुख कहिले अशुद्ध हुँदैन भने मैथुनको बेला हेर्नुहोस्, श्रीमान श्रीमतीको सम्भोगको बेलामा श्रीमतीको मुख अशुद्ध हुँदैन भनेको छ। त ऋषिमुनिहरू हाम्रा धेरै कुरा जानेर उनीहरूले दृष्टिकोण चाहिँ पुरा स्पष्ट गरिदिएका छन् क्या।
नमस्कार नमस्ते यो कसरी गर्ने सबभन्दा राम्रो सम्यक तरिका?
हो, अब नमस्ते गरे, हो नमस्ते गर्ने कुरा चाहिँ के छ भने हामीले नमस्ते गर्ने भनेको आफूभन्दा सम्मान्य मानिसलाई नमस्ते गर्ने हो। नमस्ते गर्दाखेरि हाम्रा तीन किसिममा नमस्ते गर्छन् मान्छेहरू। एउटा यहाँबाट नमस्ते गर्छन्, एउटा यहाँबाट नमस्ते गर्छन्। हेर्नुहोस्, यहाँबाट नमस्ते गर्यो भने तपाईँको अनुहार छेकिएन। नमस्कार सबभन्दा शुद्ध नमस्कार चाहिँ यो दिल छ नि, हाम्रो माया र प्रेम भनेको करुणा हुने कुरा चाहिँ यहाँ छ, अनाहत चक्रबाट।
अनाहत चक्रबाट
अनाहत चक्रमा हात राखेर गरियो भने तपाईँको नमस्तेमा ऊर्जा प्राप्त भयो, मुख पनि छेकिएन। अनि यसरी गर्नु भने त म मुख छेकियो, राम्रो भयो, त्यो राम्रो भएन। अनि कोही कोही मान्छेको नमस्ते यस्तो हुन्छ, हेर्नुहोस्, यो नमस्ते चाहिँ मार हानेको हो। त्यसै यस्तो नमस्ते कुनै पनि मान्छेले नगर्नुला भन्छु। अनि कतिपय मान्छेहरू हलौ यार भन्छन् दाहिने हातले, यो पनि हुन्छ। एकहस्त प्रणामेन रौरवम नरकम व्रजेत, एक हातले नमस्ते गर्ने मान्छे रौरव नामको नरकमा पर्छ भनेको छ। अनि दाहिने हातले पनि गर्नु भएन, देब्रे हातले हलौ यार भन्छ यसरी, यो पनि हुँदैन। र नमस्ते गर्ने मान्छे यसरी गर्नुपर्छ। र देउतालाई नमस्ते गर्दा पनि कोही कोही मान्छे जस्तो ड्राइभरले स्टेरिङ समाएको हुन्छ यसो यसो गर्छ नि, त्यो एक हातले नमस्ते गर्नै हुँदैन। त्यही ड्राइभरको सिकेर सबै मान्छेहरू टेम्पोमा हिँडेका छन्, बसमा हिँडेका छन्, पशु जयवासीहरू आउने त्यही पशुपति देख्ने बित्तिकै यसो यसो गर्छन्, यो गर्नु हुँदैन। पशुपतिलाई देखेर तिमी सक्छौ भनेदेखि हात खाली छ भने दुई हातले यसरी नमस्ते गर, होइन हात खाली छैन भने शिर झुकाएर हेर्नुहोस्, हात खाली भने बरु भगवान्लाई शिर झुकाएर नमस्ते गर्नुपर्छ, एक हातले यसो गरेर नमस्ते गर्नु हुँदैन। त्यो नमस्ते गर्दै परिक्रमा, मन्दिर परिक्रमा गर्ने कुराहरू पनि हामीले विधिपूर्वक गर्न सकेनौँ भने त्यो नमस्तेको फल प्राप्त नहुने मात्रै होइन, दुष्फल प्राप्त हुन्छ। त्यसै हामीले एक हातले नमस्ते गर्नु हुँदैन, दुष्फल प्राप्त हुन्छ।
मन्दिर परिक्रमा चाहिँ कसरी
मन्दिर परिक्रमा चाहिँ दाहिनेबाट परिक्रमा गर्नुपर्छ। दाहिनेबाट भनेको त्यही पनि दाहिने भनेको दाहिने हात यता छ नि त, दाहिने परिक्रमा भनेको देब्रे हातपट्टिबाट हेर्नुहोस्, देब्रे हातपट्टिबाट गइयो भने दाहिने परिक्रमा भयो, दाहिने हातपट्टिबाट गइयो भने चाहिँ देब्रे परिक्रमा भयो। त्यसै बायाँ परिक्रमा गर्नु हुँदैन। मन्दिर परिक्रमा गर्दा जहिले पनि दायाँ परिक्रमा गर्नुपर्छ। दायाँ परिक्रमा भनेको देब्रे हातपट्टिबाट घुमेपछि दायाँ परिक्रमा भयो।
भनेको दाहिनेपट्टि चाहिँ मन्दिरपट्टि पार्नु पर्यो।
दाहिने चाहिँ मन्दिरपट्टि पार्नु पर्यो, मन्दिर जहिले पनि दाहिने हातमा पर्नु पर्यो, त्यसरी घुम्नुपर्छ। अनि म तपाईँले सोधिहाल्नु मन्दिर घुम्ने प्रक्रिया, हामी जब तीर्थ जान्छौँ नि, तीर्थ जाँदाखेरि तिनवटा प्रक्रिया पुरा हुनुपर्छ। एउटा स्नान, दोस्रो परिक्रमा र तेस्रो दर्शन। तपाईँले पहिलो चाहिँ स्नान गर्नुपर्छ। स्नान नगरिकन मन्दिर परिक्रमा गर्नु हुँदैन। मन्दिर स्नान गरिसकेपछि मन्दिर परिक्रमा गर्नुपर्छ। मन्दिर तपाईँको दर्शन गर्न पाउनु भएन भने पनि परिक्रमा गरेपछि सिद्ध हुन्छ। दर्शन गर्न पाउनु भने ठिक छ, तर दर्शन गर्न चाहिँ पाउनु परिक्रमा गर्नु भएन भने गलत भयो। परिक्रमा गर्नुभयो, दर्शन पाउनु भएन भने गलत भएन।
परिक्रमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा,
परिक्रमा स्नानपछि सबभन्दा पहिलो स्नान, त्यसपछि परिक्रमा, त्यसपछि दर्शन, तिनटै गर्न पाउनु भने त्यो सबभन्दा राम्रो कुरा हो, दिव्य हो त्यो चाहिँ।
दिव्य। श्रीमान श्रीमती कता कता बस्ने?
श्रीमान हो, श्रीमान श्रीमती बस्ने कुरामा भने मैले कतिपय ठाउँमा श्रीमान श्रीमती बस्ने नजानेर कवितामा लेख्ने गरेको छु। आमा दिदी बहिनी लाई दाहिने राख्नुपर्छ। आमा दिदी बहिनी सासू आफूले मान्ने मान्छे, अनि आफ्नै श्रीमतीलाई चाहिँ देब्रे राख्नु। हामीले बिहेमै ठाउँ सार्छौँ नि, पहिले दाहिनेतिर बसिरहेको हुन्छ, ठाउँ सार्ने विधि पुर्याइसकेपछि देब्रेपट्टि राख्छौँ। त्यसै श्रीमतीको अङ्ग वामाङ्ग हो। वामाङ्ग किन त भने हाम्रो देब्रेपट्टि मुटु हुन्छ। हेर्नुहोस्, मुटु हाम्रो सबभन्दा प्रिय अङ्ग हो। मुटु जति प्यारो छ तिमी त्यति नै प्यारी छौ भने हो देब्रेतिर राखेको चाहिँ। तर त्यो त्यहाँ के छ भने देब्रेतिर सदा सर्वदा राख्नुपर्छ। दाहिनेतिर चाहिँ कहिले भने भागवत पुराण सुन्दाखेरि, देवताको मन्दिरमा जाँदाखेरि र कुनै यज्ञमा बस्दाखेरि चाहिँ र मन्दिरको दर्शन गर्दा चाहिँ पत्नीलाई दाहिने राख्नुपर्छ।
पत्नी दक्षिण त सदा भनेको छ यज्ञ गर्दाखेरि चाहिँ, नत्र भने अरू बेला सधैँ पत्नी वामाङ्गी हुनुपर्छ। पत्नीको नाम पनि वामाङ्गिनी हो।
ए भनेको कुनै पनि पितृकार्य, देवकार्य अथवा
देवकार्य अनि यज्ञ काम गर्नु पऱ्यो, पुराण सुन्नु पऱ्यो भने बस्दा चाहिँ पत्नीलाई दाहिने राख्नुपर्छ। त्यो चाहिँ के पत्नीलाई दाहिने कारण के भने पत्नीलाई पनि देवीवत मानेको हो, पत्नीको रूपमा आमा जस्तै मानेको हो त्यहाँ चाहिँ।
आमाहरू जस्तै।
अनि देब्रेपट्टि राखेपछि अनि पत्नीत्व व्यवहार गरेको हो, त्यो प्रेम गरेको हो। तपाईँ प्रेम गर्दाखेरि चाहिँ मुटुको सेवा राख्नु पऱ्यो।
यो कति सजिलो उदाहरण भने दाहिने भनौँ कि बुढाले देब्रे भनौँ भन्ने बिर्सिए पनि सबभन्दा राम्रो। हाम्रो मुटु कता हुन्छ?
मुटु कता हुन्छ? देब्रेतिर हुन्छ, त्यो मुटुको सेवा हुन्छ, मुटु तुल्य हो, त्यसैले देब्रे राख्नुपर्छ।
देब्रे। अनि आफ्नी श्रीमती भनेको त मुटु तुल्य भयो। अब कहिले म पनि बिर्सिन्न, कसैले बिर्सिँदैन,
बिर्सिनु हुँदैन, बिर्सिनु हुँदैन। र कुनै पनि ठाउँमा देब्रे दाहिनेतिर राख्यो भने चाहिँ त्यो राम्रो मानिँदैन। अरू सामान्य ठाउँ जस्तो गएर हामी विभिन्न ठाउँमा बगैँचामा गएर फोटा खिच्छौँ नि, त्यो बेला दाहिने देब्रे यादै गर्दैन हाम्रो। त्यसमा पनि मैले याद गरेको छु, जस्तो सुन्तला खान 90% जान्दैन नि, त्यस्तै दाहिनेतिर राख्नु हुँदैन भन्ने कुरा 90% मान्छेले जाने आउँदैन, कता दाहिने कता देब्रे। फेरि त्यसमा एउटा कुरा छ, दुईजना मात्रै हुँदा त्यो नियम लागु हुन्छ। जब ग्रुप छ भने ग्रुपमा त्यसो नियम लागु हुँदैन, जहाँ बसे पनि भयो।
जहाँ बसे पनि
अनि ग्रुपमा बस्ने कुरा तपाईँलाई एउटा कुरा भनिहालौँ, यो कस्तो अचम्म छ हामीले ख्याल गर्नुपर्ने कुरा। कुनै दुईजनामा, कुनै एउटा बेन्चमा पाँचजना मान्छे बस्न सक्छन्। पाँचजना मान्छे बस्ने ठाउँमा पाँचैजना बसेका छन् भने त्यहाँ एउटी स्वास्थ्यमा दुईटी स्वास्थ्य मान्छे हुन सक्छन्, अरू लोग्ने मान्छे हुन सक्छन्, त्यहाँ ढेपिएर जोडिएरै बसेका हुन्छन्। त्यो जोडेर बसेको तपाईँलाई कुनै पनि अप्ठ्यारो हुँदैन, त्यहाँ नियत खराब छैन। तर पाँचजना बस्ने बेन्चमा दुईजना मान्छे बसेका छन्, एउटा केटो एउटा केटी बसेका छन्, ढेपिया छन् भने चाहिँ त्यो खराब बसाइ भयो। हेर्नुहोस्,
भयो, उनीहरूको इच्छाको बसाइ भयो भने
यिनीहरूको इच्छा बसाइ भने चाहिँ हुन्छ, इच्छा बसाइ बस्यो भने चाहिँ हुन्छ, तर ढेपिएर बसेको चाहिँ अरू मान्छे आउँदा राम्रो देखिँदैन। पाँचजना बसेका छन् भने ढेपिएको राम्रो देखिन्छ, जस्तो टेम्पोमा पाँचजना बस्छन्, ढेप्पी ढेप्पी लोग्ने मान्छे स्वास्नी मान्छे बस्छन्, राम्रो देखिन्छ। तर दुईजना मात्रै त्यो टेम्पो बसेका छन्, ढेपिएर बस्यो भने आफ्नै श्रीमान श्रीमती पनि ढेपेर बस्यो भने राम्रो देखिँदैन, त्यसलाई बस्नु हुँदैन भर्सक। र यहाँ अहिले कतिपय मान्छेहरू प्रेम गर्ने मान्छेहरू हेर्नुहोस् न, प्रेम गर्ने मान्छेहरू एकदम नारिएर हिँडिया हुन्छन् क्या। नारिएर हिँड्नु राम्रो होइन। नार्यौ भने तिमीहरू बेलुका नारियौ, तिमीहरूलाई टाइम छ, दुनियाँले देखाएर नारिनु पर्ने केही जरुरत छैन। त्यो प्रेम राम्रो हुँदैन अन्त्यमा गएर।
कतिपय कुरा गोप्य कुरा छन् नि त, त्यसैले त गोप्य गरिन्छ नि।
हो, गोप्य गर्नुपर्छ। अब अहिले जस्तो भने यस कुरा पनि म तपाईँलाई भन्छु, बलात्कारका केसहरू धेरै किन बढेका छन्? तपाईँ सहरमा हेर्नुहोस्, अब यो जब गर्मी सिजन छ, कहिलेकाहीँ जाडै सिजनमा पनि मान्छेहरू अर्धनग्न भएर, केटीहरू विशेष गरेर लोग्ने मान्छे अर्धनग्न भएर हिँड्दैन, केटीहरू विशेष अर्धनग्न भएर हिँड्छन्। र त्यसमा चाहिँ मलाई मेरो आकर्षण बढोस् भन्ने चाहन्छन्। त्यो आकर्षण बढ्नुको कारण के छ भने बलात्कार केसहरू बढ्नु हो। त्यसै हामीले पहिले पहिले साडी चोलो लगाउने, सिस्टर लगाउने, कुर्ता सुरुवाली लगाउने यी जुन चलन थिए, ती चलन अहिले हराएर मान्छेको पोसाक जुन किसिमको आएको छ, घरका बाबुआमा पनि मेरी छोरी चाहिँ एकदम आधुनिक भएको छ भन्दाखेरि चाहिँ मक्ख पर्छन्। त्यो मक्ख पर्ने राम्रो हुँदैन।
अब यसका विषयमा अधिकारका दृष्टिकोणले, स्वतन्त्रताका दृष्टिकोणले अनेक तर्क हुन्छन्, अभिमत हुन्छन्, त्यसको सम्मान गर्दै तपाईँको आफ्नो तर्क होला।
हजुर
माला कसरी लगाउने?
हो, मालाको बारेमा पनि यस्तै छ। माला हामीसित के छ भने पशुपतिमा हजारौँ माला बिक्री हुन्छन्, रुद्राक्षको माला। अहिले धेरैजना मान्छे रुद्राक्ष माला लाउने गरे पनि कार्यक्रममा त्यो रुद्राक्षको माला नियमपूर्वक बनेको हुँदैन। त्यो रुद्राक्षको माला नियमपूर्वक बने चाहिँ के छ भने रुद्राक्षको चाहिँ मुख र पुच्छर दुई किसिमको हुन्छ। कतिपय पुराना मान्छेलाई थाहा छ, नयाँ मान्छेलाई त्यो पनि थाहा छैन। मुख र पुच्छरमा चाहिँ मुख मुख एकातिर, पुच्छर पुच्छर एकातिर जोडेर बनायो भनेदेखि र तर मुख मुख जोड्नु हुँदैन, त्यहाँ बिचमा कि त गाँठो पार्नुपर्छ कि त एउटा कपडा राखेको चाहिँ हुन्छ, त्यो चाहिँ मिलाएको हुन्छ पशुपतिमा बनाउने पनि, तर मुख पुच्छर चाहिँ जोडेको चाहिँ मिलाएको हुँदैन। त्यो जोडेर मिलाएको र मुख पुच्छर नजोडिकन एउटा गाँठो पारेर बनाएको माला हुन्छ। र त्यो माला चाहिँ दुईतिरबाट माला उन्दै उन्दै गयो, दुइटै मालाको माथि उनिसकेपछि 54को अथवा 108को माला उन्नुपर्छ। अनि त्यो दुईवटा मालाको जोडी भइसकेपछि दुइटै धागोमा एउटा रुद्राक्षको चाहिँ दुइटै धागोमा छिराउनुपर्छ, त्यसलाई सुमेरु भनिन्छ। सुमेरु पर्वत हाम्रा पर्वतमध्येमा सबभन्दा अग्लो हो। र त्यो सुमेरु पर्वत चाहिँ के हो, मालाको नि सुमेरु चाहिँ के हो भनेदेखि हामीले माला लगाउँदाखेरि यो सुमेरु यहाँ मेरुदण्डको माथि शिरमा पर्ने गरी घाँटीमा यहाँ पार्नु, गर्धनमा यहाँ पर्नुपर्छ। त्यो सुमेरु त्यसरी पार्यो भने चाहिँ त्यो ऊर्जा शक्ति पनि वृद्धि भयो, मालाले गर्ने काम पनि गर्यो। तर हामी अधिकांश मान्छे थाहा नपाएर अलिक के गर्छौँ भने त्यो रुद्राक्षको माला लगाउँदा पनि त्यो सुमेरु यहाँ लगाएर तलतिर पार्छौँ, सुमेरु तलतिर लगाएर माला लाउनै हुँदैन। अनि फुलको माला बनाउँदा पनि अहिले हेर्नुहोस्, इन्डियाबाट फुलका माला आएको छ, धागोमा नआएर जुटमा बनाएको माला चाहिँ हामी लगाउँछौँ। र एउटा कुरो त सुमेरु बनाएकै लगाउँदैनौँ, सुमेरु नबनाएको माला लाउनु हुँदैन एउटा कुरो हो।
सुमेरु लगायो भने माथि पार्नुपर्छ। त्यो फुलको मालाको पनि सुमेरु एउटा मात्रै फुलको थुङ्गो हुनुपर्छ। यहाँ अलङ्कारको रूपमा 3-4 थुङ्गा लगाउँछन् र त्यो थुङ्गा अगाडिपट्टि झुन्डाउँछन्। यो अत्यन्त खराब हो। पछाडि लगाउनुपर्छ र त्यो सुमेरु एउटै मालाको हुनुपर्छ, एउटै थुङ्गोको हुनुपर्छ। र इन्डियाबाट
एउटा चाहिँ त्यो मालामा एउटा थुङ्गोको सुमेरु भयो भने त्यो चाहिँ माथि लाउने
जस्तै माथि लगाउनुपर्छ, एउटा थुङ्गोको हुनुपर्छ र हुनुपर्छ नै त्यही हो अनिवार्य रूपमा।
अनिवार्य
त्यो दुईवटा तिनवटा थुङ्गो लाउनु पर्ने नै होइन। अब यहाँ त के भने थुङ्गो सुमेरु नभएका माला आउँछन्। सुमेरु नभएका माला धेरै मान्छेहरूले लगाएका छन्। मैले कतिपय मान्छेलाई भने, जस्तो कतिपय ठाउँमा मलाई प्रमुख अतिथि बनाउँदाखेरि माला लगाइदिने भए, तर माला मैले देखेँ पहिले नै सुमेरु नभएको छैन, मैले बहिष्कार गर्ने गरिरहेको छु। अनि सुमेरु बनाउन लगाएर मात्रै सुमेरु लगाएँ एक ठाउँमा, ओहो आज नयाँ कुरा सिकियो पनि भने मान्छेहरूले। त्यो सुमेरु हुनैपर्छ। सुमेरु नभएको माला चाहिँ कसलाई लाउने अधिकार छ? यो बडा कटु शब्द छ, हेर्नुहोस्। यो सुमेरु नभएको माला लाउनेहरूले ख्याल गर्नु भन्छु म। अब सुमेरु नभएको माला लाउने अधिकार कि त कुकुरलाई छ कि त लासलाई छ। हेर्नुहोस्,
सबलाई चाहिँ।
सबलाई ओढाउँदाखेरि लगाउने माला चाहिँ सुमेरु नभएको चाहिँदैन र कुकुरलाई लाउने माला चाहिँ सुमेरु भएको चाहिँदैन। त्यस कारण सुमेरु भएको माला लाउनुहोस् तपाईँहरू, म मिडियाको मार्फतबाट भन्छु। र त्यो सुमेरु माथि ऊर्जा शक्ति बढाउनेलाई यहाँ गर्दनमा पारेर लगाउनुहोस् र यतापट्टि लड्काएर लगाउनु हुँदैन। र सुमेरु भनेको रुद्राक्षको लगाए पनि एउटै दानाको हुनुपर्छ र फुलको भए पनि एउटै फुलको हुनुपर्छ।
तपाईँ श्राद्धको त मर्मज्ञै भइहाल्नुभयो, विशेषज्ञ भइहाल्नुभयो। नुन बार्ने चलनका विषयमा पनि तपाईँको फरक मत छ। तपाईँको फरक मत हो कि शास्त्रकै फरक मत हो?
मैले यो श्राद्धको बारेमा जति पनि मत फरक राखेको छु नि, ती सबै मेरा मत होइनन्, सबै शास्त्रको प्रमाण हेरेर शास्त्रले भनेका मतहरू हुन्। हाम्रो देशमा के छ भने शास्त्रले भनेको कुरा नमान्नेमा हामी धेरै मान्छे पर्छौँ। फेरि कस्तो छ भने शास्त्रले भनेको कुरा ठिक छ भन्ने कुरा चाहिँ बुझेर पनि नमान्ने एउटा कुरा छ, बुझ्दै नबुझ्ने अर्को कुरा छ। त त्यस कारणले यो के छ तपाईँले सोधेको प्रश्न के बारेमा हो अहिले? नुनको बारेमा।
नुन बार्ने
नुनको बारेमा के छ भने नुन बार्ने कुरा चाहिँ धेरैजना मान्छेमा, जस्तो दाजुभाइहरू कसका धेरै छन् कसका थोरै छन् आफ्नो ठाउँमा छ। कोही कोही मान्छेमा धेरै थोरैजना दाजुभाइ छन् भने जुठै कसैको 1 वर्षमा 2 वर्षमा पर्छ। त्यस्ताका मान्छेलाई नुन बार्न पनि रहर लाग्छ र उनीहरूले 10 दिन बार्छन् भनेदेखि त्यो आपत्तिजनक कुरा छैन। तर नुन बार्ने चाहिँ शास्त्रले के भनेको छ भने जसले काज क्रिया गर्छ त्यसले 12 रात नुन बार्नुपर्छ। जसले काज क्रिया चाहिँ गर्दैन, दाजुभाइको गाउँको जुठो बार्नु मात्रै बार्नुपर्छ भनेदेखि त्यसले 3 रात नुन बारे हुन्छ। त्यसमा निर्णय सिन्धुमा स्पष्टसँग लेखिएको छ, त्रिरात्रम द्वादश रात्रम वा अक्षार लवणासी स्यात्। यसको अर्थ के भने 3 रात्रि अथवा 12 रात्रि तिमी नुन नखाऊ भनेको हो। अब त्यो कुराको व्याख्या के गरेको छ भने नित्यानन्द पन्त पर्वतीय चाहिँ अहिलेको सबभन्दा पछिल्लो जमानाको हाम्रो धर्मशास्त्रको उच्च किसिमको व्यक्तित्व हो। उहाँले त्यो त्रिरात्रम द्वादश रात्रलाई कसरी अनुवाद गरिदिनु हो भनेदेखि पुत्रादीनाम द्वादश रात्रम अन्येषाम त्रिरात्रम भनेर लेखिदिएको छ। पुत्रहरूले, पुत्रादि भनेर के भने छोराछोरी, छोरा र श्रीमतीहरूले, श्रीमानको क्रिया श्रीमतीले गर्नु परेको छ भनेदेखि 12 दिनसम्म नुन बार्नु पर्यो। अनि छोरा र बुहारीले 12 दिनसम्म नुन बार्नु पर्यो। अन्येषाम त्रिरात्रम भनेको भने अरू त्यो घरका मान्छे बाहेक अरूले 3 रात्रि नुन बारेपछि पुग्छ। यो ऋषिमुनिले किन भने त यो कुरा हामीले बुझ्नु। ऋषिमुनिहरू हाम्रो बारेमा जति चिन्तित छन् त्यति हामी पनि चिन्तित छैनौँ। हेर्नुहोस्, आफ्नै बारेमा हामी चिन्तित हुनु पर्यो नि। किन यो 3 रात्रि गरे त भनेदेखि एकचोटि हाम्रै गोगनेका न्यौपानेहरूमा साउन 1 गतेदेखि जुठो परेको भदौ 27 गतेसम्म जुठो परे परे पर्यो। चार पाँचवटा जुठा परे। एउटा जुठो जब सिद्धिन्छ, सिद्धिएको 2 दिनपछि अर्को जुठो पर्छ। तपाईँले 10 दिन नुन नखाने भन्ने बित्तिकै के हुन्छ भने एउटा जुठो सिद्धियो, 10 दिन नुन खानु भएन, फेरि अर्को जुठो पर्छ, 10 दिन नुन खानु भएन। साउन 1 गतेदेखि यदि 10 दिन नुन बार्ने नियम गर्ने हो भनेदेखि साउन 1 गतेदेखि भदौ 27 गतेसम्म त्यो मान्छे नुन खान पाएन। त्यो मान्छेको हालत के हुन्छ? त्यो मान्छे केही काम गर्न सक्दैन। अनि ऋषिमुनिहरूले यस्तो हालत पनि हुन्छ भन्ने बुझेको हुनाले अरू मान्छेको जुठो चाहिँ तिमीले 3 दिन मात्रै बार भन्दैका हुन्। अब मलाई यस विषयमा मेरै दाजुभाइले पनि गाली गरे, तैँले चाहिँ 10 दिन नुन बार्ने कुरा पनि रोक्न थालिस्, यो नचाहिँदो कुरा भयो पनि भने। अनि मैले एउटा भाइले, एउटा भतिजाले विरोध गरेपछि त्यो भतिजाको घरमा गएँ म, तैँले 3 दिन नुन बार्नुपर्छ भनेको विरोध गरिस्, तेरो घरमा देख्न आएको म किन भनेदेखि तेरो घरमा देखेर म 5 दिनका दिन तेरो घरमा तरकारी चाख्न आउनुलाई मैले घर देख्न आएको भने, तैँले नुन हालिरहेको छैन भनेर भने। अनि ऊ हाँसो, किन कसैले नुन चाहिँ नबार्ने, 3 दिन चाहिँ पुरा बार्नुपर्छ, त्यो पनि नबार्ने,
लोकाचारलाई बाहिर चाहिँ बारे भन्ने
बाहिर चाहिँ बार्यो भने काम गर्ने, तर म चाहिँ 3 दिन बार्नुपर्छ भन्छु, 3 दिन चाहिँ बार्छु म। त्यसै हामी न्यौपानेहरूमा साँच्चै भन्यो भने मैले घोषणा दाबी गरेको छु कि 3 दिन नुन कसैले बार्दैनन्, कसैले बार्नु पर्दैन भनेर भन्नु भनेर गाली गर्छन्, तर 3 दिन नुन बार्ने चाहिँ म मात्रै हुँ।
सजिलो बाटो पनि छ नि त, सुदो नुन भन्ने।
सिधो नुन पनि खानु हुँदैन भर्सक। अब कोही मान्छे अशक्त छ, अशक्त छ भने त त्यसलाई नुनै पनि बार्नु पर्छ। जस्तो मेरै कतिपय मान्छेहरू छन्, अब एकजना भाइ भतिजो छ, ज्यादै कमजोर छ, नुन खानु हुँदैन, तैँले त आफ्नो बाउको क्रिया गर्दा पनि नुन खानुपर्छ भनिदिएको छु मैले। त्यस्तो चाहिँ आपद धर्म हो। नत्र सामान्य अवस्थामा 10 दिन र 12 राति र 3 राति नुन बार्नुपर्छ, त्यसमा कुनै किसिमको सम्झौता हुनु हुँदैन। अशक्त छ भने त्यसलाई नियम बेग्लै हो।
तर अनि किन चलाएको त यो 10 दिन चाहिँ गर्नुपर्छ दाजुभाइलाई 10 दिन 10 दिनमा नुन खाने चलन छ नि,
अब यसो त्यो शास्त्र सबैले हेरेनन्, अनि 10 दिन जुठो बार्नुपर्छ भनेपछि 10 दिन नुन बार्नुपर्छ भनेर अर्थ लगाइदिए। त्यति मात्रै होइन, यहाँ हेर्नुहोस् अनर्थ भएका अरू कुरा पनि छन्। तपाईँको लास जलाउँदाखेरि सबै मान्छेले उत्तरतिर शिर पारेका हुन्छन्, हेर्नुहोस् पशुपतिमा गएर हेर्नुहोस्, उत्तरतिर शिर पार्नुपर्ने हाम्रो यजुर्वेदीहरूको माध्यमिक शाखाका मान्छेले उत्तरतिर शिर पार्नु हुँदैन, त्यसमा ठुलो दोष छ। गरुड पुराणले उत्तराभिमुख भनेको छ, उत्तराभिमुखको अर्थ पनि हामीले लगाउन सकेनौँ। हेर्नुहोस्, उत्तराभिमुख भनेको भने उत्तरतिर अभिमुख भनेको के, उत्तरतिर फर्किनु भने हो। उत्तरतिर शिर मुख कसरी फर्किन्छ भने दक्षिणतिर शिर पारेपछि, दक्षिणतिर शिर पारेपछि उत्तरतिर फर्किन्छ। तर उत्तरामुख भनेको छ गरुड पुराणले, उत्तरतिर शिर पार्नुपर्छ भन्ने अर्थ लगाइदिए हेर्नुहोस्। तर हाम्रो शिर पार्नुपर्ने हाम्रो मूल ऋषि भनेको कात्यायन हुन्। कात्यायनले दुईटा ग्रन्थ लेखेका छन्, एउटा कात्यायन श्रौत सूत्र, त्यो श्रौत सूत्र अग्निहोत्रीको लागि हो त्यो, र अर्को पाराशर गृह सूत्र, त्यो चाहिँ निरग्निकहरूका लागि। अब अग्निहोत्री भनेको के हो, निरग्निक भनेको के हो, यो पनि धेरै मान्छेले बुझेका छैनन्। जसले नित्य अग्निहोत्र गरेर होम गरेर खाना खान्छ र त्यही होमको आगो सधैँ बालेर उसको मृत्यु पनि त्यसै त्यही आगोले जलाउनुपर्छ, त्यस्तो मान्छेलाई अग्निहोत्री भन्छन्। अग्निहोत्रीको नेपालमा अग्निहोत्री छैनन्। तीर्थराज अग्निहोत्री सबभन्दा अन्तिमका अग्निहोत्री थिए, तिनी मरेको पनि कम 15-20 वर्ष भइसक्यो। तीर्थराज अग्निहोत्री मरिसकेपछि अब कहीँ छन् भने मलाई थाहा छैन, देशभरिमा अग्निहोत्री छैनन्। ती अग्निहोत्रीको चाहिँ लास पूर्व फर्काएर जलाउनुपर्छ भनेको छ श्रौत सूत्रले, त्यसै गरेको हुनुपर्छ, प्राक्शिरसम्म भनेको छ।
गरे त्यसै गरे,
तर निरग्निकहरू हामी जस्ता चाहिँ लास के हो त भने तिनै कात्यायनले के लेखिदिए भनेदेखि कात्यायन स्मृतिमा तदोत्ता दक्षिणाशिर सम्मुख, त्यो हाम्रो तिमीहरूको निरग्निकहरूको चाहिँ लास प्राग न त्यो प्राक्शिरसम्म नै भनेर लेखिदिएको छ, न त्यो दक्षिण शिरसम्म भनेर लेखिदिएको छ। त्यो दक्षिण शिर गराउनु पर्ने नेपालमा 5% मान्छेको पनि दक्षिण शिर गरेर लास जलाएका छैनन्,
सबैको उत्तर गर्छन्। त्यसो
उत्तर गराउँछन्। जो सबभन्दा खराब काम हो त्यो खराब काम हामी गरिरहेका छौँ।
तपाईँले आफ्नो पिता पुर्खाको के गर्नुभयो?
म पनि त्यो मेरो बुवालाई जलाएपछि नै मैले यो धर्मशास्त्र अध्ययन गर्न थालेको हो। मेरो बुवाको पनि त्यसरी जलाइयो, आमा पनि त्यसरी जलाइयो। अब अहिले चाहिँ मैले के भन्छु, मेरो माइलो दाजु चाहिँ मैले जस्तो श्राद्धको विधि विधान गरेँ, मेरो माइलो दाजु त्यो कुरा मान्दै हुनुहुन्छ। अनि मैले गाउँको एकजना भाइलाई भनिदिएको छु, नारायण प्रसाद उपाध्याय न्यौपाने भने हाम्रो न्यौपानेमा बहुत चलाख मान्छे छ एउटा भाइ, त्यो टङ्गी सिनारीमा बस्छ, त्यो नभइकन टङ्गी सिनारीका केही पनि काम हुँदैनन्। उसलाई के भन्छ, हेर बाबु, कालगति उल्टो भएन भने म र मेरो दाजु नै पहिले मर्छु, तँभन्दा पहिले तैँले थाहा पाएसम्म हाम्रो चाहिँ चिता जलाउँदाखेरि म पनि भनेर मर्छु, आफ्नो छोराछोरीलाई पनि हाम्रो चाहिँ चिता बनाउँदाखेरि दक्षिणपट्टि शिर बनाएर जलाइदिनु भनेर भनेको छु मैले अहिले नै।
यो त भर्खरै बच्चा हुँदैकादेखि सिकेको सिकाएको हुन्छ कि घरमा सिरानी राख्दाखेरि पनि उत्तर सिरानी नराख्नु, उत्तर चाहिँ सबको मात्रै सिरानी राखेको भनेर त्यो फेरि त्यस्तै छाप बनेर रहेको अर्को छ एउटा मान्यता।
हो, उत्तर सिरानी चाहिँ के भने चितामा जलाउनुभन्दा पहिले उत्तर सिरानी गरेर राख्नुपर्छ लासलाई, तर जलाउँदा चाहिँ दक्षिणी शिर पार्नुपर्छ। त्यो दुईटा विधान छ। उत्तर शिर गरेर राख्नुपर्छ, चितामा लग्दाखेरि चितामा हाल्नुभन्दा पहिले चाहिँ उत्तर शिर गरेर राख्नुपर्छ, तर जब चितामा राख्यो नि त्यो चाहिँ दक्षिण शिर गर्नुपर्छ, उत्तर शिर होइन। र पूर्व शिर गर्नुपर्छ भने यहाँ नेपालका केही विद्वानहरूले भनेका छन्, हाम्रो शिवराज आचार्यले पनि पूर्व शिर गर्नुपर्छ भनेको छ। त्यो पूर्व शिर चाहिँ अग्निहोत्रीको लागि हो, स्रोत सूत्रमा प्राक्शिरसम भनेको छ, त्यो कुरा उहाँले पनि ख्याल गरिदिनु भएन। पूर्व शिर होइन, अग्निहोत्रीको चाहिँ पूर्व शिर हो, हामी जस्ता निरग्निकहरूको चाहिँ दक्षिण शिर हो, उत्तर शिर होइन। न उत्तर शिर हो न पूर्व शिर हो, तर दक्षिण शिर हो। तर दक्षिण शिर कसैले पार्दैन। मैले मिडियामा भने पनि कसैले सुन्दैन, किनभने मान्छेलाई आएको बानी छ, भेडो रहेछ क्या मान्छे,
सुन्न त सुन्छन्, तर सुने पनि त लोकाचार हुन्छ, अरूले गर्छन्।
लोकाचार हुन्छ। अनि किन गर्ने, त्यसले भनेकै किन मान्ने भन्ने पनि भइसकेको छ क्या अहिले मान्छेलाई। त्यसले भन्यो भने अहिले मान्ने त्यो परम्परादेखि आएको।
नुन बार्ने चाहिँ गर्छन् जस्तो छ है।
नुन बार्ने चाहिँ सुन्नुहोस् न, नुन त अहिले मान्छे एक साग पनि बार्दैनन्। ए अनि तपाईँलाई जुठोमा अर्को कुरा भन्नुपर्ने छ, हेर्नुहोस्, तपाईँलाई भन्ने के समाजलाई भन्नुपर्ने छ मैले। हाम्रो अहिले के छ भने मान्छेको मृत्यु भयो हुँदा पहिले पहिले मृत्यु हुँदाखेरि गाउँमा मृत्यु हुने बित्तिकै जब लास जलाउनु मान्छे हिँडिहाल्थे, हेर्नुहोस्, लास जलाउनु हिँडिहाल्थे र खोलामा गएर लास जलाउँथे, खोलामा राम्रो पानी पनि हुन्थे, ती नुहाउँथे र खल्को गरेर आउँथे अनि नुन बार्न थाल्थे। अब अहिले के हुन्छ भने लास जल्छ आज, अमेरिकामा मान्छे छोरो छ भन्छ, 3 दिनसम्म लास शवगृहमा बसेको हुन्छ, अनि ए लास जलाएको छैन जुठो बार्ने कहिले भन्छन् र जुठै बार्दैनन्। हामीले निरग्निकेले चाहिँ अग्निहोत्रीले चाहिँ लास जलाएपछि नै दिन गणना हुने हुनाले लास जलाएपछि जुठो लाग्छ, लास नजलाए पूजा पनि गर्नुहुन्छ। तर हामी निरग्निकेले चाहिँ जब मान्छे मरो मरेका दिनदेखि गणना हुन्छ। लास चाहे महिना दिनमा जलोस् तर त्यो उसको मृत्यु गणना चाहिँ मरेको दिनदेखि हुन्छ। त्यसै हामीले लास जलोस् नजलोस्, लास जलाउन जाने स्थिति छ भनेदेखि लास जलाएर खल्को गर्नु पर्यो तत्कालै। होइन लास कहिले जलाउने कहिले ठेगान छैन भने लास पर्यो भन्ने सुनेपछि हामीले खल्को गर्नुपर्छ र नुन पनि बार्नुपर्छ।
13 दिनै कट्यो भने
13 दिन कट्यो भने चाहिँ 13 दिन कट्न सक्ने सम्भावना हुन्छ नि त। त्यसै हामीले जुठो त बारिसक्यौँ नि त, अरू काम उनीहरूले जे जे गर्छन् गर्नुन्, आफ्नो जुठो बार्ने काम चाहिँ सिद्ध हुनु पर्यो। मान्छे मरेको सुनेपछि 3 दिन नुन बार्नै पर्यो, 10 रात्रि पूजा गर्नु भएन, 11 रात्रिपछि पनि उसको लास जलाउँदैन भने नजलाओस्, हाम्रो पूजा खुल्छ, हाम्रो पूजा खुल्छ। त यो कुरा धेरै मान्छे थाहा छैन। अहिले एउटा मेरै एउटा नातेदार चाहिँ भाइ बच्चा जापानमा मृत्यु हो, आज 10 दिन 11 दिन भइसक्यो, लास आउन पाएको छैन। लास उनी जलाउने भनेका छन्, न यहाँ मान्छेले क्रिया गरेका छन्, न मान्छेले नुन बारेका छन्, न मान्छेले पूजा गरेका छन्। फेरि लास परेको छ भने पूजा पनि गरेनन्, अनि जुठो पनि नबार्ने पूजा पनि नगर्ने, कस्तो भजमेन्ताल भएको छ हेर्नुहोस् त। यस्तो भजमेन्तालमा मान्छेहरू बसेका छन् र धर्मशास्त्रको ज्ञान न कसैलाई छ, न धर्मशास्त्रको मर्यादा पालन गर्नुपर्छ भन्ने ज्ञान छ, न त्यो मर्यादामा बसेका छन्। त्यसका फल चाहिँ हामीलाई दुष्फल मिल्छन्। अब दुष्फल मिले भनेर भनिदिनु पनि भएन। हेर्नुहोस्, तँलाई यो कारणले दुष्फल मिल्यो भनेर भन्नु पनि भएन, के कारणले दुष्फल भएको त्यो कुरा भन्न सकिँदैन। तँलाई यो कारणले फाइदा भएको छ भन्दा चाहिँ मान्छेलाई रमाइलो हुन्छ, पत्याउँछ मान्छ मान्छे। तैँले हजुर
अघि नै भन्नुभयो नि, मुखनजी प्रशंसा गरिदियो भने जो पनि ठिक।
ठिक, अनि निन्दा गर्यो भने मान्छे मन पराउँदैन। र निन्दा गरेर मन पराउनु एकजना मान्छे भेटेको छु मैले, हेर्नुहोस्, केदार भक्त माथेमा भन्ने मान्छे, विश्वविद्यालयको भाइस चान्सलर, उहाँले भाइस चान्सलरले एउटा इन्टरभ्यू दिनुभएछ, सारा मान्छेले क्या राम्रो क्या राम्रो भनेर इन्टरभ्यू प्रशंसा गरेछन्। मैले बेलुका फोन गरेर उहाँलाई भने, केदार भक्त सर तपाईँले के इन्टरभ्यू दिएको, यस्तो यस्तो भज भने तालले बोल्ने हो, यस्तो कुरा भन्ने हो भनेर भनिदिएको। उहाँलाई छक्क पर्नुभयो। त्यसपछि उहाँले मलाई भेट्न बोलाउनु भयो, किनभने उहाँलाई गाली गरेको कैयौँ मान्छे चाहिँ प्रशंसा गरेर मन पराउँछन्, उहाँ चाहिँ गाली गरेको मन पराउँदो रहेछ। अनि मलाई मन पराएर उहाँले बोलाउनु भयो, तपाईँले मलाई ठिक बाटोमा हिँडाउनु भयो, तपाईँले यस्तो मलाई मान्छेले प्रशंसा मात्रै गर्छन्, प्रशंसा गरेर मान्छे बन्दैन, तपाईँ एउटा मान्छे निन्दा गरेर पनि भेटे मलाई खुसी लाग्यो भनेर भन्नुहुन्थ्यो पछि उहाँले।
अब श्राद्ध मूल विषयतिर जाउँ। श्राद्ध विधि के हो, कसरी गर्ने? अब यो विशेष गरी सनातन परम्पराहरूका लागि कुरा गर्दैछौँ, नेपालमा बहुसङ्ख्यक त्यही हुने भएका कारणले गर्दाखेरि त्यो पनि पालन गर्नेहरूलाई अथवा चासो हुनेहरूका लागि हो।
हो, यो चासो यसो रहेछ। श्राद्धको बारेमा चाहिँ के छ, जसरी मान्छेको लास जलाउने कुरामा चाहिँ भरिभन्ड भएको छ मैले अघि भने, त्यस्तै श्राद्ध पनि हामीसित भरिभन्ड भएको छ। तर्पण भरिभन्ड भएको छ, श्राद्ध भरिभन्ड भएको छ। श्राद्ध के गर्नुपर्ने हो, के भइरहेछ, अनि कसैलाई मतलब छैन। अनि मैले यो कुरा भन्दै जाँदाखेरि धेरै मान्छेले के भन्यो भनेदेखि, ए बाबा अहिलेसम्म गरेका सबै परम्परा तैँले यसरी खण्डित गर्दै गइस् भनेदेखि के आजभन्दा पहिलेका पिता पुर्खाले गरेका सबै काम चाहिँ बेकममा काम थिए त, सबै मान्छे नजान्ने थिए त भन्छन्। अनि ती काम बेकममा थिए भन्दिनँ मैले। किन बेकममा थिए भने श्राद्धमा एउटा बडो राम्रो कुरा के छ भनेदेखि श्राद्धको अन्तिममा गएर एउटा वाक्य छ क्या, ओम विष्णु ओम विष्णु ओम विष्णु विष्णु स्मरणात् ब्राह्मण वचनात् च सर्वम परिपूर्णमस्तु भन्ने वाक्य छ क्या। मैले जस्तो श्राद्ध गरेको भए तापनि मैले जानी नजानी श्राद्ध गरेँ, भक्तिपूर्वक श्राद्ध गरेको छु। भगवान् विष्णु तपाईँको मैले 3 चोटि नाम लिएपछि मेरो श्राद्ध सिद्ध गरिदिनुहोस्, ब्राह्मणको वचनले तपाईँको नाम सिद्ध गरिदिनुहोस् भनेपछि तपाईँको सिद्ध हुन्छ। तर तपाईँले नजानेको कुरा चाहिँ सिद्ध हुन्छ। तर तपाईँले जानी जानी मैले उल्टो गरेको छु, उल्टो गर्छु भनेर चाहिँ विष्णुको नाम लिएर त्यो विष्णुबाट सिद्ध हुँदैन। त्यसमा हिजोका मान्छे जो नजानिकन त्यसमा गरे त्यसमा विष्णुको नाम लिएर सिद्ध हुन्छ। तर अब जाने भए सिद्ध हुँदैन भनेको छु। त्यो कारण के हो त भने जस्तो हामी एकोदेशी श्राद्ध गर्छौँ, एकोदेशी श्राद्ध भनेको चाहिँ बाउको तिथिमा गर्नुपर्ने श्राद्ध हो। बाउको तिथिमा गर्नुपर्ने श्राद्धका विधान फरक छन्। अनि महालय श्राद्ध गर्छौँ, महालय श्राद्धका विधान फरक छन्। महालय श्राद्ध गर्दा चाहिँ हामी धेरै जसो मान्छेहरूले पितृपितामह प्रपितामहलाई बाउ हजुरबाउ र कुप्रा बाउलाई 3 पिण्ड दिएर सपत्नीक भनेर श्राद्ध गर्छौँ। अनि महालय पक्षको श्राद्ध पनि महालयका हजुरबा जिजुबा र कुप्राबा भनेर चाहिँ 3 पुस्ताको छवटा पिण्ड दिएर महालय श्राद्ध गर्छौँ 90% मान्छेले। तर महालय श्राद्ध 6वटा पिण्ड दिएर महालय श्राद्ध हुँदैन। मेरो अहिलेको यो 20 वर्षदेखिको अभियान चाहिँ यही हो। किनभने हाम्रो कात्यायनको सूत्र चाहिँ के हो त भनेदेखि महालय श्राद्धमा गर्दाखेरि 3 पिण्ड दिएर 6 पिण्ड दिएर गर भनेको छैनन् उनले। उनले के भन्छ भने अपर पक्षे श्राद्धम कुर्वित, अपर पक्षका 15वटा तिथिमा तिमी श्राद्ध गर्छौ भनेदेखि 6वटा पिण्ड दिएर गर। अपर पक्षका 3वटा 6वटा सबै 6 महिना त श्राद्ध गर्न सक्दैनौ, तिमी प्रत्येक औँसीमा श्राद्ध गर। प्रत्येक औँसीमा श्राद्ध गर्छौ भने षट्पिण्डात्मक श्राद्ध गर, 6वटा पिण्ड दिएर श्राद्ध गर। तर महालय श्राद्ध गर्छौ, बाउको मृत तिथि पारेर महालयको तिथिमा एक दिन श्राद्ध गर्दछौ भने चाहिँ कुर्या द्वादश दैवत्यम प्रेत पक्षे तु सर्वदा। तिमीले महालय श्राद्धमा चाहिँ श्राद्ध गर्छौ भने महालयका 15 दिन गर्दा पनि श्राद्ध गर्छौ भने चाहिँ द्वादश दैवत्य 12वटा पिण्ड चाहिँ कमसेकम दिएर गर। तर एक दिन मात्रै श्राद्ध गर्छौ भने चाहिँ कात्यायनले एक दिन मात्रै श्राद्ध गर्ने वचनै दिएका छैनन्। हामी एक दिन मात्रै श्राद्ध गर्छौँ के भने अरू अरू ऋषिका वचन पत्ता पछ्याएर गर्छौँ। त्यो अरू ऋषिले भनेको वचनले एक दिन श्राद्ध गर्छौँ भने चाहिँ त्यो एक दिनमा गरिने श्राद्धमा चाहिँ के हुन्छ भने हाम्रा पितृलोकमा हामीसित सम्बन्धित पितृहरू चाहिँ प्रेतपुरी नै शून्य पारेर पृथ्वीलोकमा आउँछन् भनेको छ। त्यसको घरमा श्राद्ध गर्ने घरमा आउँछन् भने अब पितृलोक पनि शून्य पारेर हाम्रा पितृ कति आउँछन् भने घटीमा 13, 14, 15, 16 जना, बढीमा 30-35 जना आउन सक्छन्। जस्तो मेरो घरमा 33 जना आउँछन्।
कसरी?
मैले 33वटा पिण्ड दिन्छु। त्यो नाताले, त्यो तातावत्रित भन्ने श्लोक छ, त्यो श्लोकको नाताले श्राद्धका त्यो पद्धतिमा बडा एकदम टाइट नोटबोल्टु कसिएको छ क्या। जस्तो घर बनाउनलाई नोटबोल्टु जसरी कसिएको हुन्छ, श्राद्धका विधि विधानका नोटबोल्टु पनि त्यसरी कसिएको हुन्छ। ती कसिएको कारणले त्यो तातावत्रितम पढेपछि तपाईँका पितृ कति हुन्, मेरा पितृ कति हुन् म बताउन जान्दछु। अनि मेरो पितृहरू चाहिँ 33 जना आउँछन्। अब 33 जना पितृहरू घरमा आउँछन्, श्राद्ध हुँदैन। पितृपितामह प्रपितामहलाई 3 पिण्ड, मातामह प्रमातामह प्रमातालाई 3 पिण्ड, 6 पिण्ड दिएपछि त बाँकी 6वटा पिण्ड दिएपछि त हाम्रा 33 जना मध्ये 6वटालाई पिण्ड दिउँ, बाँकी कति रह्यो भन्नुहोस् त?
27
27 जना पितृ रह्यो नि। 27 जना पितृ त भोकै पऱ्यो त। अनि 27 जना पितृलाई हामी के भने तर्पण गर्छौँ क्या, 2 थोपा पानी। अनि तपाईँको घरमा अब अहिले हेर्नुहोस्, तपाईँ र म यहाँ बसेका छौँ, तपाईँको छेउमा पनि पानीको गिलास छ, मेरो छेउमा पनि पानीको गिलास छ, दुवैजनालाई बराबर हो नि। तर तपाईँको छेउमा चाहिँ फलफुल पनि छ, मिठाई पनि छ, मेरो छेउमा पानी मात्रै छ भने सुहाउँछ सुहाउँदैन, अथवा मेरोमा चाहिँ फलफुल छ तपाईँकोमा छैन भने सुहाउँदैन। त्यस कारण घरमा आएका पितृ चाहिँ 33 जना पितृहरू आएका छन्, 6 जना चाहिँ तिमीहरू अगाउँजी भात खाएर जाऊ, अगाउँजी पिण्ड खाएर जाऊ, बाँकी रहेका 27 जना चाहिँ तिमीहरू पानी खाएर जाऊ भन्यो भने के हुन्छ? हाम्रो घरमा आएकै बेलामा पाहुना आएर भन्नुहोस् न, 6 जना पाहुना आए, 2 जना चाहिँ भात खाएर जाऊ, 4 जना पानी खाएर जाऊ भन्नु पाइयो? एकै किसिमले आएको पितृहरू। त्यस कारणले षट्पिण्डात्मक श्राद्ध महालय श्राद्धको विधि होइन। महालय भनेको के छ भने पार्वण श्राद्ध 4 किसिमका छन्, एक पार्वण, दुई पार्वण, त्रिपार्वण, चतुष्पार्वण। एउटा एक पार्वण गर्ने श्राद्ध एउटा विधि छ, दुई पार्वण श्राद्ध एउटा विधि छ, त्रिपार्वण श्राद्ध एउटा विधि छ, चतुष्पार्वण श्राद्ध एउटा विधि छ। चतुष्पार्वण त्रिपार्वण श्राद्ध चाहिँ महालय श्राद्ध हो, एक पार्वण त्रिपार्वण चाहिँ महालय श्राद्ध होइन, पार्वण मात्रै श्राद्ध हो। हामी चाहिँ यहाँ दुईटा पार्वण गरेर हामीले महालय गऱ्यौँ भने मक्ख परेका छौँ, त्यो मक्ख पर्नु हुँदैन।
वर्षमा दुई खेप गर्छौँ नि श्राद्ध, एक खेप त्यही तिथिमा, अर्को खेप चाहिँ सोह्र श्राद्ध।
दुई खेप होइन, 3 खेप गर्छौँ, एक खेप बाको तिथिमा, एक खेप आमाको तिथिमा, अनि सोह्र श्राद्ध, 3 खेप गर्छौँ।
होइन, त्यो त तत्ततको गरिहाल्यौँ। त्यसो त हजुरबा हजुरआमाहरूको पनि गर्छौँ नि श्राद्ध।
हो त
मैले त्यो एउटै पात्रको चाहिँ दुई खेप गर्छौँ भनेको।
कतिपयले हजुर एउटै पात्रको दुई खेप गर्छौँ। त्यो बाको तिथि पारेर एउटै पात्रको होइन, बाको तिथि पारेर गर्ने श्राद्ध चाहिँ तिथि श्राद्ध एउटा बाको मात्रै गर्छौँ, त्यसमा एउटा पिण्ड मात्रै हुन्छ। अनि बाकै तिथि पारेर गर्ने महालय श्राद्धमा 15 दिन गर्नुपर्ने हो श्राद्ध। हामी चाहिँ अशक्त भएर त्यो एउटा दिन पारेको हो, ऋषिहरूले छुट्याइदिएका हुन्, तिमी कमसेकम बाउको तिथि पारेर सबै पितृलाई सम्झ भनेको हो। सबै पितृलाई सम्झाइ हामीले 6वटा पिण्ड मात्रै दिएर सबै पितृ सम्झिँदैन, किनभने शून्य प्रेतपुरी सर्वा, प्रेतपुरी नै शून्य पारेर आफूसँग सम्बन्धित पितृ आएपछि 6वटा पिण्ड दियो भने त गाह्रो भयो नि त, राम्रो भएन। अब त्यसमा तपाईँलाई एउटा उदाहरण दिन्छु। नेपालकै एकजना ज्योतिषको ठुलो विद्वान हुनुहुन्छ सामराज आचार्य, त्यो जयराज शिवराज आचार्यकै भाइ हो उहाँ। शिवराज आचार्यले 6 पिण्ड श्राद्ध गर्नुपर्छ भन्नुभएको छ। सामराज गुरुले चाहिँ बहुपिण्डात्मक श्राद्ध गर्नुहुन्थ्यो, अनि आफूलाई गराउने पण्डितले पनि बहुपिण्डात्मक श्राद्ध गराउँथे। जति पितृलाई तर्पण गरिन्छ त्यसलाई श्राद्ध गरिन्थ्यो, पिण्ड दिनुहुन्थ्यो उहाँले। तर एक वर्ष चाहिँ त्यो उहाँको पुरेतको चाहिँ बरखी परेको रहेछ, अनि उहाँले अर्को पुरेत पठाउनु भएको छ। अनि त्यो अर्को पुरेत चाहिँ 6 पिण्डात्मक श्राद्ध गराउनु रहेछ। अनि हे गुरु, 6 पिण्डात्मक श्राद्ध गऱ्यो भने तपाईँले यत्रो बौलो टिका किन गर्नुहुन्छ भनेछन्। र अब गुरुले भनिहाल्नुभयो, मान्नुभएछ क्या, आफ्नो पुरेतले भनिसकेपछि उहाँले पनि मानेर 6वटा पिण्डको श्राद्ध गर्नुपर्छ त्यस दिन। तर श्राद्ध गरेकै दिन बेलुका माइजू आउनुभएछ हेर्नु सपनामा। सपनामा आएर भान्जा यसपालि त हामीले श्राद्धमा खान पाएनौँ त भन्नुभयो अरे। र सामराज गुरुले मलाई खुद भनेको कुरा हो, कोषराजजी मलाई साह्रै पश्चाताप, त्यो 6वटा पिण्ड दिएर श्राद्ध गरेर मलाई साह्रै पश्चाताप छ जीवनमा, त्यसपछि मैले कहिल्यै गरिनँ भन्नुभयो। अब जसले 6 पिण्ड दिन्छ त्यसमा त आश गरेर आउने नै भएन नि। तर 6 पिण्ड दिएर श्राद्ध गर्नु हुँदैन।
आश गर्ने पितृहरू आएनन्, तर त्यो पितृहरूले दोष देखाउँछन्। त्यस कारण हामीले छपिण्डात्मक श्राद्ध गरौँ भने चाहिँ पक्ष श्राद्धेषु अवतिष्ठते भनेको छ कात्यायनी गृहसूत्रको टीकाकारले। षट्पिण्डात्मक विधि पक्ष श्राद्धेषु अवतिष्ठते, पक्ष श्राद्ध गर्छु भने छपिण्ड गर। षट्पिण्ड विधि दर्श श्राद्धाभिप्रायण भनेको छ श्राद्ध चन्द्रिकाले। षट्पिण्डात्मक श्राद्ध भने चाहिँ औँसीमा गर्ने श्राद्ध मात्रै हो। तिमीले महालय श्राद्धमा एक दिन मात्रै गर्छौ भने न कात्यायनले त्यसको छुट दिएका छन्, न अरू ऋषिहरूले छुट दिएका छन्। कात्यायनको गृहसूत्रको टीकाकारले के लेखेका छन् भने अथवा महालय विशेष भनेर जतिजनालाई पिण्ड तर्पण तिमी तर्पण गर्ने हो त्यहीजनालाई पिण्ड दिनुपर्छ भनेको छ, तर हामी गर्दैनौँ।
सोह्र श्राद्धमा चाहिँ किन गरेको?
सोह्र श्राद्धमा नामै सोह्र श्राद्ध, त्यो सोह्र श्राद्ध गर्नु चाहिँ महालय हो क्या। महालय अथवा ठुलो घरमा बसेका पितृहरू तिमीसित खुसी भएर आउँछन्, त्यस कारण यो महालय श्राद्ध भने विशेष श्राद्ध हो। अब जस्तो तपाईँ भन्नुहोस् न, कुनै मान्छेलाई तपाईँ एउटै हाम्रो व्यवहारकै कुरा हेरौँ न, तपाईँको घरमा कुनै मान्छे पाहुना आयो, पाहुना आएर एक साग खाएर जान्छ भने तपाईँले जस्तो खाना खुवाउनुहुन्छ सधैँ बस्ने मान्छेले त्यस्तै खाना खुवाउनुहुन्छ र खुवाउनुहुन्न नि, विशिष्ट हुन्छ नि।
अलि विशिष्ट भइन्छ,
त्यसैले महालय श्राद्ध चाहिँ वर्ष दिनमा एक दिन आउने त्यो विशिष्ट श्राद्ध हो। त्यसैले सधैँको कमन श्राद्ध गरेर हुँदैन, त्यो विशिष्ट श्राद्ध विशिष्टै किसिमले गर्नुपर्छ, त्यो विशिष्टले गर्नुपर्छ भन्ने सिद्धान्त ऋषिहरूले प्रतिपादन गरेका छन्, तर हामी टेर्दै छैनौँ,
जस्तो गऱ्यौँ त्यसै गर्छौँ।
जस्तो गर्यो त्यसै गर्छौँ। तर त्यो षट्पिण्ड श्राद्ध किन गर्यौँ त भनेदेखि अहिले जति पनि भारतबाट किताब छापिएर आएका छन् यी दर्श श्राद्धकै किताब हुन्। हेर्नुहोस्, ती दर्श श्राद्ध चाहिँ षट्पिण्ड पनि श्राद्ध हो। त्यही दर्श श्राद्ध किताब आएर हाम्रो महालय श्राद्ध दर्श श्राद्ध गरेर हामीले 300 वर्षको छोडेको त्यो दर्श श्राद्धलाई महालय श्राद्धमा परिवर्तन गर्दै मान्छेहरूले अनि षट्पिण्डमा श्राद्ध सुरु गरे। तर्पण पछाडि गर्नुपर्छ महालय श्राद्ध र एकदोष श्राद्धमा तर्पण साराले अगाडि गर्छन्। कारण के त भने दर्श श्राद्धमा अगाडि तर्पण गर्नुपर्छ, त्यही कुरा अनुकरण गरे मान्छेहरूले। अनि यो श्राद्धको बारेमा के त्यसमा भएको कारण के छ भने जो मान्छे धेरै पढेका विद्वानहरूले कि त प्रोफेसर भएर कलेजमा र स्कुलमा पढाए कि त पण्डित भएर व्यासासन बसे। अब यो व्यासासन बस्ने मान्छे चाहिँ पैसा पनि धेरै कमायो, श्राद्ध गरे। तपाईँको घरमा व्यासासन बस्ने पण्डित आयो भने तपाईँले सम्मान गर्नुहुन्छ, प्रोफेसर आयो भने सम्मान गर्नुहुन्छ, तर श्राद्ध गर्ने पुरेत आयो भने चाहिँ ए पुरेत बाजे आउनु भएको छ बस्दै गर्नुहोस् है, पुरेत भनेपछि अलिकति हेपिन्छ क्या। अनि त्यो हेपिएको कारण के भने उसले पनि धेरै जान्दैन। अनि पुरेतले पाउने पण्डितले पाउने दक्षिणा त्यो बेलै एक हप्ताको 50 रुपियाँ थियो हेर्नुहोस्, तर पुरेतले चाहिँ एक मोहर 1 रुपियाँ बढीमा श्राद्धमा पाउँथ्यो। भने 7 दिनको त 7 रुपियाँ मात्रै पायो नि उसले, त्यसै त्यो दक्षिणा पनि कम भयो। अनि पुरेतले चाहिँ कसले गर्यो,
7 गुणा बढिरहेछ, 7 7 49।
7 दिन गर्दाखेरि 7 गुणा बेसी भयो पण्डितको चाहिँ। अनि त्यो श्राद्ध गराउने मान्छे कस्ता भए त भनेदेखि गाउँमा बाउबाट सिकेका, यसो खस्राङ खुसुङ जजाबना गरेका त्यस्ता मान्छे मात्रै श्राद्ध गर्ने भएकोले श्राद्ध अपहेलित भयो। हेर्नुहोस्, हामीले अपहेलना नगर्नु पर्ने चिज चाहिँ अपहेलित भएर बसेको छ। र श्राद्धको बारेमा मैले साह्रै पीडा भएर अनि यो अध्ययन गरेर यति कुरा भनेको छु। मैले त्यसमा किताबै लेखेको छु, 800 पृष्ठको अनुसन्धान गरेको किताब लेखेको छु। त्यसपछि पद्धति तयार गरेको छु, 5वटा पद्धतिमा 8वटा। हामीले नेपालीहरूले कमसेकम हरेक मान्छेले 10वटा श्राद्ध चाहिँ केही न केही रूपमा गर्नुपर्छ र अनिवार्य श्राद्ध चाहिँ 6वटा श्राद्ध चाहिँ अनिवार्य हरेक मान्छेले, बाबुआमा बितेको हरेक मान्छेले 6वटा श्राद्ध चाहिँ गर्छ कुनै न कुनै रूपमा। र ती जस्तो एकोदिष्ट श्राद्ध गर्छ, महालय श्राद्ध गर्छ, आफ्ना पिता माताको मृत्यु यदि औँसीमा र महालयका तिथिमा भएको छ भने त्यसले एकपारा पनि गर्छ, अनि महालय पनि गर्छ, अनि आभ्युदयिक श्राद्ध गर्छ।
कुन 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 कुन
आभ्युदयिक श्राद्ध भनेको हामी नान्दी श्राद्ध भन्छौँ नि, जसले छोराछोरीको बिहे गर्दाखेरि, व्रतबन्ध गर्दाखेरि, छोरीको बिहे गर्दाखेरि, गुनी उचोलो दिँदाखेरि, भागवत पुराण भन्दाखेरि चाहिँ नान्दी श्राद्ध गर्नुपर्छ। त्यो नान्दी श्राद्ध कुनै न कुनै रूपमा मान्छेले गर्छ। अनि तीर्थ श्राद्ध गर्छ, अनि पितामहादिको श्राद्ध गर्छ। त्यसै 6वटा श्राद्ध चाहिँ कमसेकम मान्छेले गर्छ।
तीर्थ श्राद्ध गरिसकेपछि अरू श्राद्ध गर्नु पर्दैन भन्छन् नि, त्यो चाहिँ के हो?
अब त्यो पनि गलत, त्यो पनि भ्रमै हो। बद्रीमा श्राद्ध गरेपछि तुम्हारे पितर पितृ मुक्त हो गए, तुम्हारा श्राद्ध गर्न नहीं चाहिए भनेर ढ्याप मारिदिन्छ पण्डितले भन्छन्। त्यो पण्डितले त्यो बद्रीमा श्राद्ध गरेपछि अन्यत्र भन्ने शब्द छ, अन्यत्र भनेको अन्य तीर्थे हो। बद्रीमा श्राद्ध गरेर पिण्डदान गरिसकेपछि अन्य तीर्थमा गएर पिण्डदान गर्नु हुँदैन भन्ने वचन छ। तर घरमा गर्ने श्राद्ध चाहिँ ब्रह्मीभूत पितृक्रीडापि श्राद्धम कार्यम भनेको छ। ब्रह्मकपाल गरिसकेपछि पितृ ब्रह्मभूत भए तापनि, ब्रह्मलोकमा पुगे तापनि श्राद्ध गर्नुपर्छ। किन भनेदेखि यो श्राद्ध कर्म चाहिँ एउटा अचम्म छ क्या। तपाईँले देवकर्म गर्नुभयो भने चाहिँ फल प्राप्त हुन्छ, गर्नु भएन भने फल प्राप्त दुष्फल प्राप्त हुँदैन। तर पितृकर्म चाहिँ गर्नुभयो भने फल प्राप्त हुन्छ, गर्नुभयो भने दुष्फल प्राप्त हुन्छ। अनि पितृकर्म गर्दा चाहिँ तपाईँलाई चाहिँ पितृको कल्याण हुनुको साथसाथै आत्मकल्याण पनि हुन्छ। त्यो आत्मकल्याणका लागि गरिने भएको हुनाले पितृहरू मुक्त भए तापनि हामीले आत्मकल्याणको लागि श्राद्ध छोड्नु हुँदैन। ऋषिमुनिले के भन्छ भने श्राद्ध बाँचुन्जेल तिमी अशक्त हुन्जेलसम्म, अशक्त भयो भने चाहिँ तिमीले श्राद्ध छोडे हुन्छ।
84 पूजा गरेपछि पर्दैन भन्छन् नि।
होइन, त्यो कुरा छैन। 84 पूजा गरेर त कहाँ मान्छे अब सत्यमोहन जोशी 100 वर्षसम्म पाटन र काठमाडौँ पैदल गर्थे। सशक्त छ भने त्यसले सशक्त त्यसले छोड्नु हुँदैन। अशक्त भयो भने पनि अझ वचन त के छ भने तिमीले अर्को मान्छे प्रतिनिधि राखेर श्राद्ध गर है भनेको छ। त्यस कारण श्राद्ध छोड्नै हुँदैन हामीले। र जो जो छोड्छौँ त्यो चाहिँ हामीले धर्मशास्त्र छोडेको हुन्छ।
त्यो फल मिल्छ भन्नेको केही तपाईँसँग नजिरै त हुँदैन होइन?
आहा, नजिर हुन्छ, नजिर हुन्छ, फल प्राप्त हुन्छ भने के छ भने अहिले धेरै ठाउँमा मान्छेहरू के छ भने यो श्राद्ध छोडेको हुनाले, विदेश गएको हुनाले श्राद्ध छोडे बापत भएका दुष्फलहरू प्राप्त भएका घटनाहरू देखेको छु मैले।
तर नजिर पनि हुन्छ। लु सुनौँ त,
र ती घटनाहरू कतिपय ठाउँमा साक्षी बस्ने पनि मौका पाएको छु। र मैले मेरो आफ्नै पनि घटना छ, हेर्नुहोस्, आफ्नै घटना के छ भने मेरै पिताजीलाई 11 दिनको दिन दान गर्नुपर्ने एउटा ओढ्ने छुटेछ, ओढ्ने छुटेछ, खोइ मलाई ओढ्ने दिनुहोस् तैँले, यहाँ जाडो भइसक्यो भनेर पिताजी सपनामा देखिनुभयो। अनि हामीले ओढ्ने दान गऱ्यौँ, हेर्नुहोस्, ओढ्ने दान गऱ्यौँ अर्को मासिकमा, त्यो मासिक गरेको 3 दिनपछि त्यो ओढ्ने ओढेरै पिताजी देखिनुभयो, हेर्नुहोस्। त्यस कारणले हामीलाई पिताजीहरूले पितृहरूले दर्शन दिने सपनामै हो, सँगै सन्देश दिने पनि सपनैमा हो, त्यो कुरा बुझिन्छ। पितृहरू प्रत्यक्ष, हाम्रा भगवान् कृष्ण थिए कि थिएन हामीलाई थाहा छैन, शिवजी थिए थिएन थाहा छैन, तर हाम्रा बाता हुनुहुन्थ्यो थाहा छ नि हामीलाई, हाम्रा हजुरबाबु त हामीले देखाएको छौँ नि। त्यसै कारण ती पितृ चाहिँ प्रत्यक्ष देवता हुन्। पिता, माता र गुरु, अग्नि र सूर्य, यी पाँचवटा प्रत्यक्ष देवता हुन्। यिनीहरूको चाहिँ हामीले सम्मान गर्नुपर्छ। यिनीहरूलाई कुनै काम हामीले जिउँदा हुँदा पाल्नु पनि पर्छ, जिउँदा हुँदा खुवाउनु पनि पर्छ। अब कोही कोही मान्छेले जिउँदा हुँदा पो खुवाउनुपर्छ, मरे त्यो पिण्ड कहाँ यहाँबाट पुग्छ भन्छन् नि,
यहीँ पनि थुप्रैले कमेन्ट गरिरहनु भएको छ त हाम्रै कुराकानीमा। तपाईँले भन्नुभयो भने भोलि हेर्ने दर्शकले पनि त्यही लेख्नुहुन्छ।
त्यही लेख्नुहुन्छ होइन। तर पुग्छ भन्ने कुरा कसरी? अब अहिले त विज्ञानका कुरा छ नि, हेर्नुहोस् त, यहाँबाट पठाएको पैसा अमेरिका कसरी पुग्छ त? अहिले त विज्ञानले पनि त्यो साधन बनायो नि। त्यसै हामीले यहाँबाट पठाएका चिजहरू त्यो ठाउँमा त्यो रूपमा पुग्छन्। पुग्छन् भन्ने कुरा मेरो त ओढ्नै पुगेको छ। मैले उहाँ एकजना तपाईँलाई अघि भने एकजना मान्छेको करुवा चुने दान गरेको छ, बाबु तैँले मेरो सबै दान गरी सबै कुरा दिस् मलाई, मलाई पर्याप्त छ। तर
सन्दर्भसहित भन्नु न, नामसहित भनौँ भने अरूलाई पनि थाहा हुन्छ नि।
ए धरानमा भागवत खनाल भन्ने एकजना विद्वान बित्नुभयो, उहाँको छोराले काजक्रिया गर्नुभयो, 13 दिनमा काम सिद्ध्याउनु भयो। पददान गर्ने एउटा व्यवस्था हुन्छ यो क्रिया गर्दाखेरि 13 दिनभित्रमा 12 दिनका दिन गर्नुपर्ने पददान कसै कसैले 13 दिनका दिन गर्छन्, कसैले 12 दिनका दिन गर्छन्। त्यो 12 दिनका दिन गर्ने पददानमा सबै कुरा गोडादेखि टाउकासम्म लगाउने कपडा, खाने र सुत्ने यावत चिज दान गर्नुपर्छ। त्यसमध्ये एउटा करुवा चाहिँ पानी चुने परेछ। टक्क 13 दिनको काम सिद्ध्याएपछि बाबु मैले तँलाई दिएको तैँले दिएको सबै पानी राम्रो कुरा रहेछस्, तर पानी खाने करुवा चाहिँ चुने पठाइछस् नि त भन्नुभएछ सपनामा छोरालाई। अनि भरे कसलाई त दिएको हो त्यो पददान, कसलाई गरेको भने धरानमा विजयपुरमा पुरुषोत्तम भट्टराई भन्ने ठुलो एकजना विद्वान हुनुहुन्छ, उहाँलाई दिएको रहेछ।
मैले अन्तर्वार्तामा कुरा पनि गरेको छु।
हो, तपाईँले अन्तर्वार्ता पनि लिनुभएको छ, त्यो पुरुषोत्तम गुरुलाई दिएको रहेछ। अनि गएर त्यहाँ घरका मान्छे हेरेछन् दुईजना गएर, गुरु त्यो करुवा दान गरेको करुवा हेरौँ न भनेर मागेछन्, हेरेर पानी हालेछन्, पानी हाल्दा धर्र धारो धारो चुहेछ। अनि त्यो करुवा लगिकन फिर्ता गरिकन उहाँहरूले दान गर्नुभयो। दान गरेपछि फेरि सपना देखिएन। भनेपछि पितृहरू सपनामा आउँछन्। पितृहरू चाहिँ वायुरूप भएर हिँड्छन् भनेको छ। तपाईँ हामीले नबुझ्नु आफ्नो ठाउँमा छ। हेर्नुहोस्, तपाईँ नुहाउन जाँदा, तपाईँ नुहाउन कुनै नदीमा जानुभयो भने तपाईँको पछाडि तपाईँको पितृ गएका हुन्छन्। त्यसैले नुहाउँदाखेरि तपाईँ नुहाएर मन्त्रसहित जान्न सक्नुहुन्छ भने तर्पण गर्नुहोस्। मन्त्र जान्नुहुन्न भने हे पितृदेव मैले स्नान गरेँ, मैले स्नान गरेर तपाईँलाई जल अर्पण गरेँ, जल लिनुहोस् भनेर हिँड्नुपर्छ। 3 अञ्जली भए पनि जल चढाएपछि भने तपाईँको दोष मेटिन्छ, नत्र तपाईँ नदीमा स्नान गरेर जल नचढाइकन हिँड्नु हुँदैन। पितृहरू तपाईँसित गएका हुन्छन्, एकदम निश्चित हो यो कुरा। किनभने शास्त्र लेख्ने ऋषिहरू चाहिँ दूरदृष्टि भएका ऋषिहरू हुन्। हामी जस्तो तपाईँ हामीले कविता लेखे जस्तो, उपन्यास लेखे जस्तो होइन शास्त्र। त्यो शास्त्र चाहिँ उनीहरूले परीक्षण गरेर पर्खेर लेखेको हुनाले ती सबै भविष्यवक्ता हुन् तिनीहरू। त्यो भविष्यवाणी लेखेको हुनाले ती शास्त्रका कुरा मान्नुपर्छ र तिनीहरूले भनेको कुरा हामीले गर्नुपर्छ, अनि मात्रै हामीलाई आफ्नो कल्याण हुन्छ।
साई बाबासँग जोडिएको एउटा सन्दर्भ थियो नि यहाँको आफै पनि।
आहा, तपाईँले राम्रो कुरा भन्नुभयो। साई बाबासित जोडिएको सम्बन्ध चाहिँ के हो भनेदेखि म साई बाबाको दर्शन गर्न गएँ। मैले करिब करिब 12 वर्ष लगातार साई बाबाको दर्शन गरेँ, त्यसपछि समाधिको दर्शन गरेँ। एकचोटि 2056 सालतिर हो जस्तो लाग्छ मलाई, दिल्लीबाट एउटा उडेको विमान, सिकन्दराबाद जाने उडेको विमान चाहिँ आतङ्ककारीहरूले सिकन्दराबाद नलगेर यो उसमा लगे, कान्दाहारमा, अफगानिस्तानको कान्दाहारमा लगे। त्यो कान्दाहारमा लानुभन्दा पहिले नेपालमा आएर उनीहरूले तेल हाले, काठमाडौँ ल्याएर तेल हालेर कान्दाहारमा उतारे। त्यो कान्दाहारमा उतारेको विमानमा कति यात्री थिए, ती यात्रीमध्ये एउटा यात्रीको चाहिँ सबैलाई हेड डाउन गरेर बस भनेर छन् आतङ्ककारीहरूले। अनि एउटाले पुलुक्क यसो माथि हेरेछ, झ्याम्मै हालेर छुरीले हालेर मान्छे मारिदियो। को मान्छे मऱ्यो भनेदेखि जो मान्छे दिल्लीमा बिहे गरेर 3 दिन पछाडि सिकन्दराबाद हनीमुन मनाउन जाँदै थियो, बिहे गरेको 3 दिनमा सिकन्दराबाद गएको मान्छे प्लेन लगेर चाहिँ कान्दाहारमा लगेर उनीहरूले खसाए। अनि त्यो प्लेन चाहिँ त्यहाँ राखेपछि त्यो मान्छे कान्दाहारमा मऱ्यो। हेर्नुहोस्, अब बिहे गरेको 3 दिनमा जब मान्छे मऱ्यो नि, मेरो दिल छोयो क्या, टच गर्यो मलाई। 3 दिनमा 3 दिनकी यस्तो विधवा भई एउटी आइमाई, हेर्नुहोस्, त्यो बडो खतरनाक कुरा भयो भनेर। अनि म त्यति बेला साईबाबा मान्थेँ, साईबाबासित मलाई रिस उठ्यो। हेर्नुहोस्, यो साईबाबाले रिस उठ्यो भने मैले जो भन्दैछु साईबाबाले क्षमा गर्नु मलाई, मलाई साँच्चै भएको कुरा भनेको हुँ। साईबाबाले रिस उठेपछि बाबा तपाईँ त लिभिङ गड मान्छन् मान्छेहरूले, जीवित ईश्वर मान्छन्, जीवित ईश्वरको देशमा यस्तै घटना हुने हो? एउटा मान्छेले बिहे गरेको 3 दिनमा त्यसकी श्रीमती विधवा हुने हो? र त्यो मान्छेले गल्ती गरेछ, त्यसलाई हत्या भयो, त्यो श्रीमतीले के गल्ती गरेको थियो त्यो 3 दिनमा विधवा भई भनेर साईबाबाको फोटोमा मैले साईबाबासित झगडा गरेँ एक किसिमको, साईबाबासित चित्कार गरेँ। त्यो चित्कार गरेको 3 दिनमा साईबाबाले मलाई दर्शन दिनुभयो। दर्शन दिएर त बडो त्यो सपनामा दर्शन दिएर बडो रोषपूर्ण अनुहारमा दर्शन दिएर मलाई भन्दा पनि कोसे भनौँ, मलाई नाउँ गाली गर्ने मान्छेलाई कोसे भन्छन् नि, कोषराज नाउँ भयो भने हाम्रो एकारला मान्छेलाई कोसे, जो 3 दिनका दिन एउटा मान्छे कान्दाहारको विमानस्थलमा मान्छे मऱ्यो, त्यो छुरी हानेर मरेको मान्छेलाई तँ चिन्छस् भन्नुभयो साईबाबाले। चिन्दिनँ बाबा भने, हात जोडेर चिन्दिनँ बाबा भन्नै पऱ्यो, चिनेको थिएन। म चिन्छु, एकदम रिसाएर छाती त अम्लो आफ्नो छातीमा राखेर म चिन्छु। अनि जो मान्छे 3 दिनका दिन विधवा भई त्यो आइमाईलाई त चिन्छस्? बाबा चिन्दिनँ, म चिन्छु भन्नुभयो। अनि जसले छुरी हानेर मार्यो त्यो मान्छेलाई चिन्छस् त? चिन्दिनँ बाबा, म चिन्छु। जब तिनैजना मान्छेलाई चिन्दैनस् तैँले मलाई मसित किन रिसाएको, मलाई किन गाली गरेको तैँले भन्नुभयो। मैले हात जोडेर उभिनु भए केही कुरा भएन, हात जोडेर बस्नु भए केही कुरा भएन। अनि बाबाले आफै के भन्नुभयो भनेदेखि, सुन, त्यो आइमाईले अघिल्लो जन्म, हेर्नुहोस् यति घातक कुरा छ, यति खतरनाक कुरा छ कि जो कुनै पनि विज्ञानले एक्सपेरिमेन्ट गर्न सकिँदैन। त्यो आइमाईले अघिल्लो जन्ममा जारसित मिलेर आफ्नो लोग्ने काटेर मारेकी थिए, आज त्यही लोग्नेले जार काटेको हो।
अर्को जन्ममा।
किनभने त्यो जारसित पहिला गई जार काटेको उसले, किनभने त्यो जारसित त्यो सम्पर्क गरेको भने त्यो त्यसको अर्को भविष्य त जारसितै बिहे हुने हो नि त, त्यस कारण त्यो जार काटेको हो र त्यसलाई विद्युत बनाएको हो। त्यस कारण त्यो आइमाईको पनि दोष छ, त्यस कारण तँलाई मलाई गाली गर्ने कुनै कारण छैन भनेर स्वाट्ट साईबाबा कता रोम बिउजे खलखली पसिना आएको थियो मेरो। अब यो कुरालाई कसरी एक्सपेरिमेन्ट गर्ने भन्दाखेरि चाहिँ अहिले पनि हाम्रा कतिपय ठाउँमा सासू ससुरा मिलेर बुहारी जलाइराखेका छन्, लोग्ने स्वास्नी मिलेर आमा बाउलाई पनि काटिरहेका छन्। बाउ हेर, कुनै पनि एक्सनको रिएक्सन हुन्छ। हामीले राम्रो जाँच्दाखेरि यसरी राम्रो पास गर्छौँ भने जस्तै कुनै पनि नराम्रो कुरा त परिणाम नराम्रै हुन्छ नि। त्यस कारणले त्यो साईबाबाले भनेको कुरा ठिक हो कि जस्तो लाग्छ, तर कुनै पनि विज्ञानले परीक्षण गर्न सकिँदैन यो कुरालाई। त्यस कारण यस्ता कुराहरू हुन्छन्। त्यसै कारणले हामीलाई ऋषिमुनिहरूले भनेका छन्, तिमी सदाचारमा हिँड, राम्रो काम गर, राम्रो काम गरेको फल राम्रो प्राप्त हुन्छ, नराम्रो काम गरेको फल नराम्रो प्राप्त हुन्छ, नराम्रो काम गरेको फल नराम्रो प्राप्त भएकै छ नि। हेर्नु दुनियाँमा हेर्नु त, खालि हामीले भन्न मात्रै हुँदैन।
श्राद्धमा एका घरमा बस्छन् सन्तानहरूले, एक ठाउँमा श्राद्ध गर्छन्, अनि छुट्टिएका छन् भने पनि आफै एउटा मूल घरमा आएर श्राद्ध गर्छन्। त्यसको चाहिँ विधि के के हो, कसरी गर्छ?
यो पनि विभक्त दाना, विभक्त दाना नाम विभक्तमेव शास्त्रले स्पष्ट बताएको छ। जसको सम्पत्ति विभाजन भइसकेको छ, जसको अन्न पानी विभाजन भइसकेको छ, जो छुट्टिसकेका छन् ती मान्छेले छुट्टा छुट्टी श्राद्ध गर्नुपर्छ भनेको छ। यहाँ के के मान्छेहरूले आमा हुन्जेल भन्छन् कि मलाई बडो झ्वाक चल्छ कहिले कहिले, आमा हुन्जेल छुट्टी नै हुने अनि श्राद्ध चाहिँ एक ठाउँमा गर्नुपर्ने, आमा हुन्जेल नछुट्टिया भए पनि हुन्थ्यो नि त। त्यस कारण छुट्टिएका दाजुभाइले श्राद्ध छुट्टै नै गर्नुपर्छ, अलग्गै गर्नुपर्छ। किनभने श्राद्ध भनेको संस्कार पनि हो क्या। त्यो संस्कार जब दाजुकै घरमा गएर श्राद्ध गर्छ भनेदेखि त्यसले आफ्नो घरमा चाहिँ श्राद्ध गर्ने दिन कहिले त? दाजु बाजु नगर्ने भयो नि त, दाजुभन्दा पहिले मर्न पनि सक्छ नि त। र अनि आफ्ना छोराछोरी आफ्नो घरमा चाहिँ श्राद्ध गरेर हेर्ने काम पाउने कहिले त? त्यस कारण यो सबभन्दा गलत काम हो। सम्पत्ति छुट्टिएको छैन, एकै ठाउँमा भान्सा छ, एउटै भाँडामा खान्छन् भनेदेखि एउटा दाजुले श्राद्ध गरे हुन्छ, अरूले गर्नै पर्दैन, त्यो पनि शास्त्रले लेखिदिएको छ। तर जो मान्छे छुट्टिएको छ, मानु चामल लिएर छुट्टिएको छ, सम्पत्ति आफ्नो छ, हामीले श्राद्ध गर्ने भने हाम्रो आत्म, जस्तो पितृको कल्याण मात्रै होइन, अब आत्मकल्याण पनि हो। तर दाजुको घरमा गएर श्राद्ध गर्छु भन्छ, भाइको घरमा गएर श्राद्ध गर्छ भनेदेखि उसको कल्याण हुँदैन।
उसको घरै छैन, डेरामा बस्छ भने
डेरामा बस्छ भने डेरा पनि त पैसा तिरेर बसेको छ नि त, त्यो डेरा उसको आफ्नो सम्पत्ति हो, आफ्नो घर हो, त्यहाँ श्राद्ध गर्नुपर्छ उसले।
अनि के छ भने सुन्नु, यहाँ एउटा डेरामा छु मैले, डेरामा के श्राद्ध गर्ने, तीर्थमा गर्नु हुँदैन। तिथि श्राद्ध, एकोदिश श्राद्ध पनि, पार्वण श्राद्ध पनि तीर्थमा गर्न पाइँदैन, तीर्थमा निषेधै गरेको छ। यदि बाइचान्स तिमी कार्यकारणले, सरकारी कामले, आफ्नो कामले तीर्थमा पुग्यौ भने चाहिँ तीर्थमा श्राद्ध गर्न पाउँछौ, तर तीर्थ श्राद्ध गरिकन भनेको छ। तर घर छ, डेरा छ, डेरामा सबै कुरा साधन छ भनेदेखि उसले त्यो घरमा र त्यो डेरैमा गर्नुपर्छ, तीर्थमा गएर श्राद्ध गर्नु हुँदैन। र छुट्टीका दाजुभाइले एक ठाउँमा कुनै हालतमा श्राद्ध गर्नु हुँदैन, त्यसको दोष छ। त्यो दोष अहिले भोग्दैनन्, कुनै बेला भोग्छन्। र पितृले हानेको झापट हानिसकेपछि बडा नराम्रो हान्छन्। देवता दिने पितृ हर्ने भन्ने उखान छ नेपालीमा। देवताले दिएको चिज पितृले हरण गर्यो भने देवताले पनि फर्काउन सक्दैनन्। त त्यसै हामीले पितृलाई चाहिँ देवतालाई भन्दा बढी सन्तुष्ट राख्नुपर्छ। देव कार्यादपि परम पितृकार्यम विशिष्यते, देवताको काम भन्दा पनि देवताको कार्य भन्दा पितृकार्य विशिष्ट छ। त्यो विशिष्ट कामलाई विशिष्टीकरण गरेर हामीले सोच्नुपर्छ। हामीले श्राद्धलाई हेलचेक्राइ गर्नु हुँदैन। श्राद्धलाई हेलचेक्राइ गर्यो भने आउने आपत्ति चाहिँ आफै नै हो। आपत्ति आइसक्छ अनि कसले कसरी थाहा हुँदैन।
सिधा दान मात्रै गरेर गर्छन् नि आजकल त, आफूले नगर्ने तर मन्दिरमा गएर सिधा दान गर्ने।
त्यो खालि फर्मालिटी मात्रै हो, त्यो औपचारिकता मात्रै हो, त्यो औपचारिकता केही काम गर्दैन। पिण्ड हाम्रो के छ, यजुर्वेदीहरूको चाहिँ पिण्डदान सबभन्दा ठुलो महत्त्वको छ। पिण्डदान नगरिकन श्राद्धको कर्म पुरा हुँदैन। हो, तीर्थमा चाहिँ के छ भने तीर्थमा तिनवटा विधान छ, तर्पण, श्राद्ध र पिण्डदान तिनवटा छ। तिमी सक्छौ भने तर्पण, श्राद्ध र पिण्डदान तिनटै गर, सक्दैनौ भने तर्पण र पिण्डदान गर, त्यो पनि सक्दैनौ भने तर्पण मात्रम भनेको छ। तीर्थमा चाहिँ तपाईँले तर्पण मात्रै गर्नु भने श्राद्धको अङ्ग पुरा हुन्छ। घरमा गरिने श्राद्धमा चाहिँ तपाईँले पिण्डदान नगरिकन हुँदैन, पिण्डदान गर्नैपर्छ। तीर्थमा जतिसुकै तीर्थ श्राद्ध गरे पनि, बद्री श्राद्ध गरे पनि घरमा पिण्डदान गर्नुपर्छ। पिण्डदान गरे पनि त्यो श्राद्ध मानिँदैन, त्यो श्राद्ध हुँदैन, त्यसले चाहिँ फल प्राप्त हुँदैन। फल प्राप्त नभए त केही आपत्ति थिएन, हेर्नुहोस्, दुष्फल प्राप्त हुन्छ, दुष्फल प्राप्त हुन्छ। यो कुरा चाहिँ बेलामा सचेत हुनु पर्यो हामीहरूले। श्रोताहरूलाई पनि म त्यही अनुरोध गर्दछु, बेलामा तपाईँ सचेत हुनुहोस्। तपाईँले जुनसुकै काम गर्नुहोस् नगर्नुहोस् आफ्नो ठाउँमा छ, तर बाबुआमालाई भक्ति गर्ने काममा चाहिँ तपाईँहरू पछि पर्नु भने त्यसले हानि हुने आफैलाई हो।
अघिकै प्रश्न आयो, अधिकांशले भन्छन् जिउँदो हुँदा चाहिँ राम्ररी नहेर्ने, मरे पछाडि यो ढोङ, यो पाखण्ड, यो कसैले नदेखेको अवैज्ञानिक यस्तो कुराको पछाडि किन लाग्नु?
त्यो त ठिक हो, जिउँदा हुँदाखेरि हेर्दैन भने त्यसले मरेपछि गर्नु पर्दैन। जिउँदो हुँदा आफ्नो बाउप्रति स्नेह गर्दैन, आमाप्रति स्नेह गर्दैन भने त्यसले श्राद्ध गर्नु हुँदैन, श्राद्ध गर्नु पर्दैन, अधिकार पनि छैन त्यसलाई।
अधिकार पनि छैन,
त्यो ढोङ्गै हो, त्यो चाहिँ देखावटी हो, त्यो नगरे हुन्छ। हामीले जिउँदो हुँदा पनि सम्मान गर्नु पर्यो, मरेपछि पितृ के छ, जिउँदो हुँदा तपाईँको साथमा सँगै थिए तपाईँको घरमा, तर तपाईँको साथमा तपाईँको दिलभित्रै छन् अहिले त। त्यसै मरेपछि त झन् बढी सम्मान गर्नुपर्छ। त्यसै तपाईँ जिउँदो हुँदा पनि सम्मान गर्नुहोस्, मरेपछि पनि सम्मान गर्नुहोस्, मरेपछि उनीहरूलाई श्राद्ध गर्नुहोस्, तर्पण गर्नुहोस्, प्रेम गर्नुहोस्। फेरि त्यो श्राद्ध तर्पण प्रेमपूर्वक गर्नु भने पनि त्यो पनि काम छैन। आ श्राद्ध गरिदिनु भनेका छन् गरिदिइहालौँ भनेर त्यो मतलब छैन, नगरे हुन्छ। तर त्यसको फल चाहिँ दुष्फलै प्राप्त हुन्छ आफूलाई, त्यो चाहिँ बुझ्नुपर्छ हामीले।
त्यसमा लगाव हुनु पर्यो, करुणा हुनु पर्यो, भावसहित गर्नु पर्यो कुनै पनि कुरा।
हो, एकदम निष्पाप भएर निर्मल भएर, किन अत्वरा भन्ने शब्द छ एउटा, छिटो पनि गर्नु हुँदैन। यहाँ श्राद्ध गर्ने भनेर बिहान 8 बजे गएर एउटा ब्राह्मणले 1 घन्टामा श्राद्ध सकाएर पानतिर हिँड्छन् नि। त्यो पानतिर हिँड्ने चाहिँ के छ, एउटा समस्या पनि छ, त्यो चाहिँ आपतकालीन समस्या। किनभने जजमानहरू थुप्रो छन्, पण्डित एउटा मात्रै छ, त्यसले गर्नु पऱ्यो, त्यो आपतकाल हो। तर श्राद्ध चाहिँ श्राद्ध गर्ने कर्ताले चाहिँ विधिपूर्वक श्राद्ध गरिदियो भने, श्रद्धापूर्वक श्राद्ध गर्यो। श्राद्ध भन्ने शब्दकै अर्थ श्रद्धासित सम्बन्धित छ क्या। श्रद्धा छैन भने श्राद्ध नगर्नु।
एक छाकी
एक सागी बस्ने चाहिँ नियम हो त्यो। शुद्ध श्राद्धको लागि शुद्ध पनि हुनुपर्छ, शुद्ध पनि हुनुपर्छ, भला आदमी भएर गर्नुपर्छ श्राद्ध, ढिलो गर्नुपर्छ, एकदम हडबड गरेर गर्नु हुँदैन भनेको छ कि। अनि एक सागी दिन चाहिँ शुद्ध बस्ने हो। यो शुद्ध बस्ने कुरा चाहिँ के छ भनेदेखि तपाईँको श्राद्धको दिन चाहिँ बरु आमिष जस्तो तेल खाना हुन्छ श्राद्धको दिन। श्राद्ध त कतिपय ठाउँमा कलियुगभन्दा बाहिर त श्राद्धमा मासु पनि चढाउने चलन थियो पहिले पहिले। अहिले पनि कलियुगमा पनि ब्राह्मणहरूले श्राद्ध गर्दा चाहिँ पिण्डतिर गर, क्षेत्री र वैश्यले श्राद्ध गर्दा मासु चढाए पनि हुन्छ भनेको छ शास्त्रले। मुन्यन्नम ब्राह्मण स्योक्तम मांसम क्षेत्रीय वैश्य मधु प्रदानम शूद्रस्य। शूद्रले श्राद्ध गर्दा मह चढाए हुन्छ, महले मात्रै श्राद्ध गरे हुन्छ। त्यसैले क्षेत्रीयहरूले र वैश्यहरूले चाहिँ मासु चढाउनु पनि पाइन्छ श्राद्धमा। तर हामीले ब्राह्मणहरूले चाहिँ कलियुगमा चाहिँ मासु निषेध गरिरहेको छ। मांसदान चाहिँ कलियुग अतिरिक्त भनेको छ। मह चढाउनु, यहाँ महमा पनि त्यस्तै झन्झट छ हेर्नुहोस्। मह पनि महमा चाहिँ त्यो मौरीका बच्चा मर्छन्, त्यसैले हिंसा हुने हुनाले मह पनि नचढाउ भनेको छ श्राद्धमा। श्राद्धे मांसम तथा मधु देवराज सुतोत्पत्ति कलौ पञ्चमी, पाँचवटा चिज कलियुगमा वर्जन गरेर भन्ने ठाउँ मह चढाउनु निषेध गरेको छ। तर धेरै मान्छेहरू मह चढाउँछन्, मह पनि चढाउनुहुन्छ भनेर शास्त्रले झुक्क्याइदिन्छ क्या मान्छेलाई।
मह चढाउ भनेको छ। तर हेमाद्री हाम्रो शास्त्रमा कात्यायनपछि हेमाद्री यस्ता ठुला विज्ञ हुन्, उनले के भनेको छ भने मधु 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 भन्ने शब्द 3 चोटि भनिसकेपछि मह नचढाए पनि पितृहरू सन्तुष्ट हुन्छन्, त्यसबाट हुन्छ। अनि सक्खर चढाउ, सक्खर चाहिँ चढाउ, सक्खर पिण्डमा सक्खर राखेपछि मधुदान गरेको मिठास त्यसमा आउँछ, मधुदान गर्नु पर्दैन भनेर भनिदिएका छन्। त्यसै मह चढाउनु हुँदैन भनेर हामीले केही केही चाहिँ चढाउँदैनौँ, तर धेरै मान्छेले मह चढाउँछन्। यस्तो छ श्राद्धका पनि विभिन्न मसिना मसिना कुराहरू छन् जो ख्याल गर्नुपर्ने, हामीले ख्याल गर्नु, किनभने ख्याल किन गर्दैनौँ भने हामी अध्ययन गर्दैनौँ, हामीलाई अध्ययन गर्ने रुचि पनि छैन, अध्ययन गर्ने ज्ञान पनि छैन। त्यसमा एउटा चाहिँ समस्या के छ भने हेर्नुहोस्, पारसर गृहसूत्र, म एउटा घटना तपाईँलाई बताइदिन्छु। पारसर गृहसूत्र आजभन्दा 110 वर्ष अगाडि बम्बईबाट छापिएको हो। त्यो किताब प्रेसले त, त्यो प्रकाशनले त पैसाको लागि प्रकाशन गर्ने नि, अब त्यो किताब अहिले धेरै बिक्री हुँदैन। नेपालमा त्यो किताब राख्ने मान्छे 20 जना पनि छैनन्, पढेर अर्थ लगाउने मान्छे कति छन् मलाई थाहा छैन, तर पुरुषोत्तम गुरुले मैले अहिलेसम्म लगाउन लागेको अर्थ लगाइदिनु भएको छ, उहाँले धेरै अर्थमा बुझ्नु भएको छ त्यो किताब। अब त्यो किताब चाहिँ 20 जनासित छ, त्यो किताब राम्रोसित नपढिकन महालय श्राद्ध र एकादशी श्राद्ध बुझिँदैन। त्यो किताब कतिजनाले पढेका छन्, पढेका छैनन्। अनि त्यसमा यो श्राद्ध सबै कुरा बुझ्नलाई, सबै कुरा बुझ्न जान्नलाई शास्त्र पढ्नु पनि पऱ्यो, पढ्न सक्नु पनि पऱ्यो, पढ्ने क्षमता पनि चाहियो, किन्ने पनि क्षमता चाहियो। हेमाद्रीका 7वटा भोल्युमका किताब 16,000 रुपियाँ पर्छ। नेपालमा यसो जजमानी गरेर 50-60 रुपियाँ कमाउने मान्छेले त्यो 16,000को किताबै किन्दैन, किन्न खोज्दैन।
त्योभन्दा त बढी नै दिन्छन् होला अहिले त, त्योभन्दा बढी नै पाउँछन् होला अहिले त,
हजुर, बढी नै पाए पनि त्यो किन्न सक्दैन। अनि किनेर के गर्ने, किने पनि बुझ्न सक्दैन।
किने पनि बुझ्न सक्दैन।
अनि पारसर गृहसूत्र कस्तो अचम्म छ भने त्यो पुस्तकका 5वटा टीका छन्, हेर्नुहोस्, त्यो टीका पनि संस्कृतमै छन् र त्यो किताब अहिले गुगलमा पाइन्छ, हेर्नुहोस्, तपाईँले खोज्नु भने गुगलमा पाउनुहुन्छ। तर जसले गुगल चलाउँछ त्यसले त्यो किताब पढ्न जान्दैन, जसले किताब पढ्न जान्छ त्यसले गुगल चलाउन जान्दैन। यो समस्या छ। तर
अब बाहिर बाहिर बस्ने पनि त त्यहाँ पनि मान्छे बित्छन्, मान्छे बितेकाहरू जान्छन्, उनीहरूले चाहिँ यो पितृ कार्य कसरी गर्ने त? त्यहाँ त भेट्दैनन्।
अब समुद्रभन्दा बाहिर गइसकेपछि म्लेच्छ देशमा गइसकेपछि त्यो जो भोगभूमि हो, भोगभूमिमा श्राद्ध गर्नु पर्दैन भन्नुभएको छ, भनेका छन् शास्त्रले पनि।
अब
तर अब त्यो शास्त्रले त्यति बेला भनेको कुरा अब अलिकति समस्या के छ भने यो पृथ्वी चाहिँ साह्रै सानो भइसक्यो, पृथ्वी तपाईँ हाम्रो यही मोबाइलभित्र आइसकेको छ। त्यसैले अब मान्छे सारा अहिले नेपालको कुनै घर नहोला, 75% घरका मान्छेहरू विदेशमा छन्। अनि त्यो विदेशमा कतिपय मान्छे विदेशै बसेका छन्। त्यसैले तिनीहरूलाई श्राद्ध गर्नु हुँदैन भनिदिनु चाहिँ के छ भने श्राद्ध लोप हुने कुरा भयो। त्यसैले श्राद्ध चाहिँ रोक्नु हुँदैन त्यहाँ पनि। अब म दूरभाषबाट पनि गर्नु पऱ्यो होइन, तर यहाँ म पनि दुई चारवटा देश घुमेर आएँ, करिब करिब 15वटा देश घुमेर आएँ।
मोबाइलबाट भए पनि गर्नु पर्यो, दूरभाष यन्त्रबाट भए पनि गर्नु पर्यो।
मैले घुमेको ठाउँमा देखेँ, जस्तो क्यानाडामा हिन्दुस्तानीहरू पनि धेरै ठाउँ पुगेका छन्, त्यहाँ मन्दिर पुगेका छन्, पुरोहित पनि पुगेका छन् र ती पनि मान्छेले श्राद्ध गर्ने व्यवस्था गरेका छन्। अमेरिकामा पनि त्यही छ। मेरो एकजना काका ससुराले अमेरिकामै दुईवटा नातिको व्रतबन्ध गर्नुभयो, एउटा सहरबाट प्लेनमा झिकाएर पण्डित झिकाएर व्रतबन्ध गराउनु भयो। अहिले विदेशमा पण्डितहरू झन् बेसी छन्। हेर्नुहोस्, यहाँ नेपालमा पनि पण्डितहरू भएका मान्छेहरू नेपालमा पाउने 100 रुपियाँ उहाँ $100 पाउँछन्। अहिले मेरै एउटा भतिजो छोरोको साथी चाहिँ अहिले टोरोन्टोमा बसेको छ, 150 मान्छेलाई एकैचोटि पञ्चमी पूजा गराइदिएँ भन्थ्यो। म त्यहाँ पुगेर आएँ उसकोमा, आलिसान बिल्डिङ बनाएर पैसा कमाएर धार्मिक पुरोहित भएर पैसा कमाएर मजासित बसेको छ जगदीश गैरी भन्ने भतिजो। अनि उसको घरमा म अस्ति 84 पूजा पनि गएँ। यस्तो शानदारसँग त्यसले चाहिँ पैसा पनि कमाएको छ, इज्जत पनि राखेको छ, पण्डित पनि भएको छ, संस्कार पनि बचाएको छ।
संस्कार पनि बचाएको छ,
त्यसैले यस्तो संस्कार विदेश, नेपालमा भन्दा विदेशमा गएर संस्कार बचाएका छन्। त्यसैले विदेशमा पनि संस्कार बचाउनुपर्छ, काम गर्नुपर्छ, श्राद्ध गर्नुपर्छ, तर्पण गर्नुपर्छ, पूजा गर्नुपर्छ। त्यो काम विदेशमा पनि हुनुपर्छ। किनभने भगवान् त त्यहाँ पनि छन्, यहाँ पनि छन्। भगवान्का लागि यो लोक त एउटै छ, यहाँ छन्, यहाँ छन् भगवान्।
यहाँ छन्, हामी जहाँ गयौँ त्यहाँ त भइहाल्यो।
हामी जहाँ गयौँ त्यहाँ भइहाल्छन् भगवान्।
तपाईँले अघि एउटा चाहिँ बडा रोचक भन्ने कि मार्मिक भन्ने कि यथार्थ भन्ने कि कट्टु कुरा गर्नुभयो। सबै कुराहरू ग्रहण योग्यै छन्। कृष्ण थिए थिएनन्, शिव थिए थिएनन्, होइन, देखेका छैनौँ नि, तर हाम्रा पिता माता हजुरबा हजुरबा त थिए नि त।
देखेन थिए।
त्यसैले देउतालाई बरु तिमी श्रद्धा नगरे पनि भयो, तर
पितृलाई श्रद्धा गर्नुपर्छ, पितृलाई श्रद्धा गर्नुपर्छ। पितृ चाहिँ प्रत्यक्ष देवता हुन् क्या। तपाईँले बाउलाई श्रद्धा गर्नुभयो त्यसको फल प्राप्त हुन्छ, बाउलाई श्रद्धा गर्नु भएन त्यसको दुष्फल प्राप्त हुन्छ। यो जग्गा जाहेर छ क्या। त्यो हेर्नुहोस्, चितवनमा एउटी आइमाई ट्रकले खिचेर मरिन्, छोराले घरबाट निकालिदियो, मागेर खान्दिन्। त्यो ट्रकले खिचेर मारेपछि त्यो ट्रकवालाले लाई क्षतिपूर्ति दिनु 1 लाख रुपियाँ, आफ्नै आमालाई नपाल्दा पनि 1 लाख रुपियाँ त्यही छोराले पायो। हेर्नुहोस्, भने अनादर गर्दा पनि पितृले त फलै प्राप्त गर्दछन् नि।
भने आदर गर्ने भने कति फल प्राप्त हुन्छ होला। त्यस कारण हामीले पितृलाई आदर गर्नुपर्छ। बाबुआमा चाहिँ देवता उनीहरू। म यसमा तपाईँलाई एउटा श्लोक भन्छु, गुणरत्नमालाको बडो राम्रो श्लोक छ, त्यो श्लोक सबैले कण्ठ गर्नु भन्छु म त। अझ माता समान अरू तीर्थ कुनै हुँदैनन्, देउता पनि जननी तुल्य बडा हुँदैनन्। माता छँदा घर तपोवन तुल्य हुन्छ, माता बिना परम शून्य उराठ हुन्छ। हे बन्धु हो बिनती गर्छु म बार बार, माता पिता चरणको गर है सयार। जिउँदा हुँदा उति सखे गरिँदैन याद, होला छुटे पछि पछि पछुतो विषाद। हामी जिउँदा हुँदा याद गर्दैनौँ, अब छुटेपछि त छुटिसके, पछुतो मानेर विषाद गरेर के गर्ने? त्यस कारणले तपाईँहरू श्रोताहरूले एउटा कुरा चाहिँ बुझ्नुहोस्, तपाईँ संसारको जुनसुकै कुनामा जानुहोस्, तपाईँलाई तपाईँको धर्म, तपाईँको कर्म, तपाईँको कृत्य जेसुकै गर्नुहोस्, बाबुआमालाई प्रेम गरेर गर्नुहोस्, तपाईँको उन्नति हुन्छ। बाबुआमालाई प्रेम गरेर छोड्नुहोस्, तपाईँको उन्नति हुँदैन,
पितृले पाउन् नपाउन्, तर के शब्द भन्नुभएको थियो तपाईँले? दुई हो,
तपाईँलाई शक्ति प्राप्त हुन्छ। पितृले प्राप्त गरून् नगरून्, तपाईँ पितृले पाउँछन् निश्चित, तपाईँले दिएको वचनले, पुरेतले भनेको वचनले पितृले पाउँछन् र तपाईँलाई कल्याण हुन्छ। पितृले पाएको तपाईँ देख्नु न ठिक छ, तर तपाईँलाई कल्याण हुन्छ। त्यो तपाईँले कल्याण भएको तपाईँलाई अनुभव आफूलाई प्रत्यक्ष रूपमा हुन्छ, र अकल्याण भयो भने अकल्याणको पनि अनुभव हुन्छ। यो बुझ्न जान्नु पर्यो।
तपाईँलाई केही न केही अकल्याण भयो भने बुझ्नुहोस् कि पितृ असन्तुष्ट छन्,
ती पितृले हो, ती पितृ असन्तुष्ट छन्। हाम्रो मैले भने मेरो पिताजीको चाहिँ ओढ्ने छुटेको रहेछ, ओढ्ने दान गऱ्यौँ। पछि हाम्रो पिताजीलाई मेरो माइलो दाजुले चाहिँ नित्य गोडामा तेल लगाउनुहुन्थ्यो। कहिलेकाहीँ ठुलो दाजुले परदेशी हुनुहुन्थ्यो, जागिरी हुनुहुन्थ्यो, कहिलेकाहीँ ठुलो दाजुले लगाउनु भयो, कहिलेकाहीँ मैले लगाएँ, तर मेरो माइलो दाजु चाहिँ सधैँ तेल लगाउनु भयो। पछि माइलो दाजुलाई सपना देख्नुभएको छ, पुसमा माइला दाजुले सपना देख्नुभयो। त्यो सपनामा के देख्नुभयो भने, बाबु मेरो त गोडा पोले भन्नुभएछ बाले। अनि माइलो दाजुले दान गरिदिनु भयो तेल, पण्डित बाले भनेर त्यो तेल दान गरेपछि बाका गोडा दुख्न छोडे।
किनभने सपनामा आउनु भएन।
आउनु भएन।
अब उत्तरार्धमा तपाईँसँग त यो पहिलो श्रृङ्खला हो, हामी निरन्तर रूपमा विभिन्न सन्दर्भमा कुराकानी गरौँला। पिएचडी होइन, पुरस्कार र पदकबाट सुरु भएर अहिले श्राद्धमा हामीले यो सन्दर्भ टुङ्ग्याइरहँदाखेरि दर्शकहरूलाई तपाईँको अन्त्यमा के अपिल छ?
पुरस्कार र पदक। हामीले सदाचार पालन गर्नुपर्छ, हामी अनुशासित हुनुपर्छ, हामी आफू नियममा बस्नुपर्छ। त्यो नियममा बसेको फल सफल हुन्छ। हामीले कुनै पनि काम खराब गऱ्यौँ भने त्यो खराब गर्छ आचरण कहिलेकाहीँ देखिहाल्छ क्या। त्रिभिर मासै त्रिभिर वर्षै त्रिभिर मासै त्रिभिर पक्षै त्रिभिर दिनै अत्युत्कटै पुण्य पापै यही हो फलमस्तु त्यो भनेको छ। चाहे 3 वर्षमा होस्, चाहे 3 महिनामा होस्, चाहे 3 दिनमा होस्, हामीले गरेका कर्मका फल यहीँ प्राप्त हुन्छन्। तपाईँले कर्म गर्नु भने प्राप्त हुन्छन्, दुष्कर्म गर्नु भने प्राप्त हुन्छन्। अब यी कुरा चाहिँ के छ भने, जस्तो मैले अघि भने, राम्रा कुरा भन्न पाइन्छ, नराम्रा कुरा भन्न पाइँदैन। एकजना मान्छेले खराब गरे बापत उसको फल यहीँ भएका प्रत्यक्ष देखाएको छु मैले। कुनै मान्छेले एकजना मान्छेले लात्तले हिर्कायो, लात्तले हिर्काउनु नहुने मान्छेलाई लात्तले हिर्कायो, उसको पैतालादेखि कुहेर मृत्यु भयो। हेर्नुहोस्, त्यस्ता घटना छन्। एकजना मान्छेले ए अब सम्पत्ति छ, तपाईँको के भने शास्त्रमा के भन्छ, सम्पत्ति बेसी छ भने बेसी दान गर, कम छ भने कम दान गर भनेको छ। सम्पत्ति बेसी छ, मलाई कहाँ त्यत्रो सम्पत्ति छ र म यति दान गर्न सक्दिनँ, 2000 रुपियाँ पैसा देऊ भन्यो दिन सक्दिनँ भन्यो, त्यसै दिन बेलुका लडेर 60,000 खर्च भयो। त्यस्ता घटना छन् मसित। हेर्नुहोस्, एकजना मान्छेले धर्म परिवर्तन गर्यो, परधर्म भयावह भनेको छ नि गीताले, स्वधर्मे निधनम श्रेय परधर्मो भयावह भनेको छ। हामीले परधर्म पनि अँगाल्नु हुँदैन। परधर्म अँगाले बापत भएका अकल्याण देखेको छु मैले। एउटा मान्छेले एउटा धर्म छोडेर अर्को धर्म गयो, त्यसलाई भएको अकल्याण देखाएको छु। तर त्यस कारणले त्यसलाई अकल्याण भयो भन्नु हुँदैन। हेर्नुहोस् त, यो फसाद छ, देखिएको छ भन्नु मिल्दैन।
उसले बुझ्यो भने बुझ्यो,
बुझ्यो भने बुझ्यो, बुझेन बुझेन। म होइन, मैले आफैले पनि कतिपय गरेका कुराहरू त्यस्तो देखेको छु क्या। राम्रो काम गर्दाखेरि पाएका फल र नराम्रो काम गर्दा पाएका फलहरू, दुष्फलहरू मैले देखेको छु मेरो आफ्नै पनि। त्यो दुष्फल चाहिँ म भन्दिनँ, सुफल चाहिँ भन्छु। तर त्यो सुफल पनि भन्नु हुँदैन, गोप्य राख्नुपर्छ। र दुष्फल चाहिँ बरु भन्नु भनेको छ, हामी भन्दैनौँ। त्यस कारणले श्रोताहरूलाई मेरो के भनाइ छ भनेदेखि तपाईँहरू कर्म गर्दाखेरि तपाईँको मनले यो काम ठिक गर्दैछु भने पनि जानेको हुन्छ, यो काम बेठिक गर्दैछु पनि जानेको हुन्छ। त्यो बेठिक गर्दैछु भने जानेको फल चाहिँ काम चाहिँ नगर्नुहोस्, ठिक भनेको जानेको चाहिँ फल गर्नुहोस्। तपाईँको रावणको उदाहरण छ नि त, रावणले 3टा काम गर्छु भनेको थियो। स्वर्गमा लिस्नु हाल्छु, सुनमा सुगन्ध भर्छु र उखुमा फुल फुलाउँछु, तर सीताजीलाई हरण गर्ने काम चाहिँ गरिहालौँ अनि मात्रै त्यो काम गरौँला भनेको। सीताजी हरण काम चाहिँ सबभन्दा छिटो थियो नि त, हरण गर्यो, त्यही हरणको फन्दामा परेर उसले त्यति नै काम गर्न पाएन र उसको मृत्यु नै भयो। त्यसैले हामीले गर्ने काम चाहिँ, गर्ने काम ठिक र बेठिक दुइटै काम त हुन्छन्। ठिक काम चाहिँ पत्ता लगाएर त काम गर्नुहोस्, तपाईँलाई कल्याण हुन्छ, तपाईँहरूलाई कल्याण हुन्छ, हामीलाई कल्याण हुन्छ। बेठिक काम चाहिँ छोड्न सिक्नुहोस्, त्यसले कल्याण हुन्छ। मेरो एकजना हजुरआमाले भन्नुहुन्थ्यो, बखत अनुसारको बुद्धि आओस् भन्नुहुन्थ्यो हजुरआमाले। म पनि श्रोताहरूलाई त्यही भन्छु कि तपाईँहरूलाई बखत अनुसारको बुद्धि आओस्।
हस्, समय र संवादका लागि धन्यवाद।
हस्, नमस्कार। धेरै धेरै धन्यवाद छ श्रोताहरूलाई पनि मेरो धन्यवाद छ। तपाईँले मलाई यति मौका दिनुभयो, यो स्टुडियोमा ल्याएर मेरा आफ्ना कुरा मनका कुरा सार्वजनिक गर्ने मौका दिनुभयो, त्यसको लागि टिकाराम सर तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार।
तपाईँका कुरा होइनन्, हाम्रो समाजको, हाम्रो परम्पराको, हाम्रा सनातन अभ्यासका कुराहरू हुन्। कतिपय सानातिना सुन्तला कसरी खाने, नमस्कार कसरी गर्ने जस्ता कुरादेखि लिएर हात कसरी मिलाउनेदेखि श्रीमान श्रीमती फोटा खिच्दा कसरी बस्ने भन्नेसम्मका देख्दा साना तर ती असाध्यै चोटिला चाहिने कुरा।
चाहिने कुरा।
अर्को भागमा हामी फेरि छिटै बसौँला। हामीसँग हुनुहुन्थ्यो प्राध्यापक कोषराज न्यौपाने। हामी अर्को श्रृङ्खलाहरूमा के के विषयमा केन्द्रित भएर छलफल होस् भन्ने चाहनुहुन्छ, कृपया यहाँहरूले युट्युबको यो पुरा अन्तर्वार्ताको तल कमेन्टमा उल्लेख गर्नुहोला। कुरा सुन्नु पाकाको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम कुरा सुन्नु पाकाको। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, साथमा नौरा प्राकृतिक साबुन।